अब म यो प्रोसेस वर्करमा काम गर्दिनँ होइन, विदेश चाहिँ जानुपर्छ, एकचोटि जानुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ र एउटा टाइम बिङमा चाहिँ तिमी फर्केर चाहिँ देशको लागि केही न केही गर्नुपर्छ।
उम्,
जस्तै पोल्ट्रीको मिटको हिसाबमा हेर्ने भने झन्डै झन्डै 35 kg per person per annum चाहिँ मान्छेले खाँदो रहेछ यहाँ।
उम्,
नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त्यो झन्डै झन्डै 17-18 kg चाहिँ छ।
उम्,
भनेको हामी यहाँ झन्डै डबलभन्दा बढी नै छौँ भनौँ न यहाँको मिट कन्जम्सन भनेदेखि चाहिँ। दुईवटा कुरा न मेन छ, एउटा एग्रिकल्चर मेन छ, एउटा टुरिज्म मेन छ क्या, जुन चाहिँ हामीले ठ्याक्कै नेपालमा रेप्लिकेट गर्न सक्छौँ क्या।
उम्, टुरिज्म। उम्,
हप्ताको एक दिन चाहिँ बुढा र बुढी चाहिँ मस्त घुम्न जाने, जेसुकै काम गर्नुहोस्, जतिसुकै तनावमा, तर यी हप्ताको एक दिन चाहिँ दुईजनाले छुट्टी लिनु पऱ्यो, बुढाबुढी हुनुहुन्छ भने घुम्न जानु पऱ्यो।
उम्, उम्।
नयाँ आउने मान्छेहरूको लागि चाहिँ जस्तै हामी अरूको ठाउँमा आउँदैछौँ होइन, हामी आफ्नो कम्फर्टेबल जोनबाट हामी बाहिर आउँदैछौँ, अपर्च्युनिटिजहरू धेरै छ, च्यालेन्जेसहरू त्यस्तै नै छ है। तपाईँहरू चाहिँ आफूसँग एउटा स्किल सेट चाहिँ आफूसँग हुनु जरुरी छ है।
Welcome to my Purush podcast. र होइन, हामीले यो गफ गर्ने भनेर अस्ति एकचोटि डिसाइड गरेको थियौँ अनि thank you for coming.
हजुर हजुर हजुर
मैले तिम्रो परिचय दिनु पर्दाखेरि चाहिँ अब जितेन चाहिँ न्युजिल्यान्ड आएको, उसको वाइफ चाहिँ यहाँ पिएचडी गरिरहेको, ऊ चाहिँ सपोर्ट गर्न आएको मान्छे आएर केही टाइममा चाहिँ एउटा राम्रो कम्पनीमा चाहिँ राम्रो पोजिसनमा पुगेको भनेर चाहिँ म इन्ट्रोड्युस दिन चाहन्छु। त्यसको रिजन चाहिँ किन भन्दाखेरि अब जतिजनाले सुन्छ नयाँ भाइ बहिनीहरूले अथवा जो पनि होइन न्युजिल्यान्डमा नयाँ लाइफ स्टार्ट गर्ने सोच्दै हुन्छ, उहाँहरूलाई चाहिँ केही एउटा गाइड अथवा केही यो स्टोरीबाट केही सिक्नुहोस् भन्ने हिसाबले त्यसरी मैले इन्ट्रोड्युस गरेँ होइन।
हजुर हजुर
तर तिमीले आफूले इन्ट्रोड्युस गराउनु पर्दा कसरी गराउँछौ मेरो अडियन्सलाई?
एकदम thank you सर्वप्रथम त दाइ, एकदम एउटा चाहिँ प्लेटफर्म, यो चाहिँ एउटा मेरो कुरो राख्ने प्लेटफर्म दिनुभएकोमा चाहिँ। मेरो नाम चाहिँ म चाहिँ जितेन्द्र लामा, मेरो घर चाहिँ सुर्खेत र मेरो चाहिँ भनौँ मैले एसएलसीसम्म सुर्खेतमै बसेँ, त्यसपछि +2 मैले काठमाडौँ गरेँ। अनि मैले चाहिँ मेरो प्रोफेसनको कुरा गर्नुपर्दै गर्दाखेरि म चाहिँ एज अ भेटनेरी डक्टर हो। मेरो 2012देखि 2017सम्म मैले bachelor in veterinary science and animal husbandry भनेर चाहिँ बिबिएससी चाहिँ मैले चाहिँ रामपुर, चितवनको रामपुर टियुको हामीहरू लास्ट ब्याच थियौँ, त्यहाँ गरेँ। र त्यसपछि चाहिँ लगत्तै मास्टर्स पनि मैले चाहिँ भेटनेरी मेडिसिनमा गरेँ र 2017 to 2021 भयो, 2 इयर्स चाहिँ कोभिडको टाइमले गर्दाखेरि बढ्यो। त्यही भएर मैले आफूलाई इन्ट्रोड्युस गर्नु पर्दाखेरि चाहिँ म चाहिँ एज अ भेटनेरियन चाहिँ आफूलाई इन्ट्रोड्युस गराउन चाहिँ एकदम सहज मान्छु र मेरो पेसा, कर्म, धर्म नै एकदम एउटा भेटनेरियन नै भयो। र तपाईँले अघि नै भने जस्तो चाहिँ एउटा छोटो समयमा आएर एउटा चाहिँ यहाँ कम्फर्टेबल जब पाउनु पनि एउटा मेहनत, एउटा चाहिँ लक पनि हो र एउटा चाहिँ यो यहाँ जुन नेपलिज डायस्पोरा छ उहाँहरूको सहयोग पनि हो भन्छु म चाहिँ त्यो चाहिँ। त्यही भएर it's all about चाहिँ dedication, manifestation and the luck दाइ एकदम।
ठिक छ, एकदम राम्रो इन्ट्रोडक्सन होइन। अब न्युजिल्यान्ड चाहिँ अब तिमी आउनुको चाहिँ रिजन होइन, अथवा न्युजिल्यान्ड नै किन चुज गर्यो? अब डेफिनेटली तिम्रो वाइफ यहाँ पढ्न आइरहेको थियो, त्यो एउटा रिजन भयो। तर अब त्यो बिचमा पनि एउटा स्पेसिफिक रिजन थियो कि होइन, अब जहाँ पायो थियो भन्ने थियो?
यसमा चाहिँ न्युजिल्यान्ड चाहिँ हाम्रो लागि चाहिँ नेभर इन अ प्लान, हाम्रो त्यो प्लानमा कहिले पनि न्युजिल्यान्ड अथवा बाहिरको देश चाहिँ कहिले पनि रहेन। तर मेरो वाइफलाई चाहिँ उसलाई चाहिँ एकचोटि पिएचडी अथवा मास्टर्सको कुनै एउटा डिग्री चाहिँ एउटा बाहिरको देशबाट उसलाई चाहिँ फरेन कन्ट्रीबाट चाहिँ एउटा उसलाई त्यो एक्सपिरियन्स लिन मन थियो र त्यसको उसमा प्रिफरेन्स चाहिँ उसको युरोपियन कन्ट्रिज एक्सेप्ट युएस र अरू कन्ट्रिजहरूमा चाहिँ उसले अप्लाई गरिराखेको थियो। र अप्लाई गर्दै गर्दाखेरि उसले चाहिँ लकिली पिएचडीको लागि चाहिँ उसले यहाँ स्कलरसिप पायो र स्कलरसिप पाएर चाहिँ ऊ चाहिँ यहाँ आउने चाहिँ निर्णय गरिसकेपछि अनि त्यो गर्दै गर्दाखेरि हामीहरू चाहिँ we were like happy in our life, हामीहरू आफ्नो कम्फर्टेबल जोन नेपालमा राम्रै थियो। ऊ पनि सरकारी जागिर, म पनि चाहिँ बिहान कलेज पढाउँथेँ NPI polytechnic as a assistant professor, अनि लगभग दिउँसो चाहिँ म चाहिँ एउटा वैद्य अर्गनाइजेसनको नेपाल ओइल भन्ने एउटा फिड Feed company, overall livestock company थियो। त्यसमा चाहिँ एज अ नेसनल सेल्स कोअर्डिनेटरको रूपमा काम गर्थेँ। त्यो भइरहँदाखेरि चाहिँ त्यो वातावरण चाहिँ कम्फर्टेबल थियो, राम्रै थियो हामी दुवैजनाको लागि नेपाल चाहिँ। तर जे होस्, मेरो वाइफ दिप्तीलाई चाहिँ पिएचडी पाइसकेपछि ऊ यहाँ आयो। तर हामीहरूको प्लान चाहिँ कहिले पनि थिएन कि हामी न्युजिल्यान्ड आउने, केही गर्ने। त्यही भएर चाहिँ म पनि न्युजिल्यान्ड दिप्ती आएको एक वर्षपछि मात्रै म न्युजिल्यान्ड आएको हो, किनभने त्यो हाम्रो प्लानमा कहिले पनि थिएन। र यहीँ आउनु पर्दाखेरि चाहिँ न्युजिल्यान्डको प्रोस्पेक्ट हेर्दाखेरि एउटा एग्रिकल्चर कन्ट्री पनि हो र मेरो वाइफ पनि एग्रिकल्चरमा चाहिँ इन्भल्भ भएको कारणले गर्दाखेरि उसले यहाँ स्कलरसिप पनि पायो। र त्यही हिसाबमा चाहिँ मेनली चाहिँ वाइफले नै ड्राइभ गर्यो भनौँ न। र त्यो गर्दै गर्दाखेरि चाहिँ अल्टिमेटली चाहिँ न्युजिल्यान्ड आउनुपर्ने अवस्था रह्यो। तर चाहिँ I am happy to be here, किनभने यहाँको रहन सहन, वर्क लाइफ ब्यालेन्सदेखि लिएर सबै कुराहरू चाहिँ एकदम चाहिँ यहाँ पोजिटिभ चाहिँ छ। र यहाँको जो पनि मान्छेहरू छ, यहाँको जुन लोकल मान्छेहरू, किवीहरू, उनीहरू पनि एकदम चाहिँ फ्रेन्डली भएको कारण, डिसिप्लिन भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अरू कन्ट्रीहरूको उसमा कम्पेरिजन अहिलेको अवस्थामा गर्दै गर्दा गर्नु पर्दाखेरि पनि New Zealand is a like far better place जस्तो लाग्छ।
तिमी भेटनरी डक्टर होइन, अनि त्यही फिल्डमा पढाइ पनि रहेको मान्छे, यहाँ गरिरहेको काम के हो तिमीले गरेको अहिले?
हजुर, यहाँको खासमा चाहिँ म चाहिँ टिगल फुड्स प्राइभेट लिमिटेडमा चाहिँ लाइभ स्टक एडभाइजरको रूपमा चाहिँ क्राइस्ट चर्च रिजन अथवा साउथ आइल्यान्डको रिजन चाहिँ मैले हेर्छु। र यो समहाउ चाहिँ मैले ब्याक इन नेपाल लगभग 8 वर्ष चाहिँ मैले पोल्ट्री सेक्टरमा एज अ भेटको रूपमा काम गरेको थिएँ। र त्यो चाहिँ सेम सिमिलर नै मैले जुन जब पाएको छु, मेरो प्रोफेसन, मैले गरेको काम, मेरो एक्सपिरियन्सकै आधारमा चाहिँ मैले अहिले काम गर्न पाउँदाखेरि चाहिँ जे होस् म ह्याप्पी नै छु। जे होस्, मेन कुरा भनेको चाहिँ अहिलेको चाहिँ live stock advisor Tegel Foods Private लिमिटेडमा, अनि I have to look after चाहिँ यहाँको जति पनि पोल्ट्री सेक्टरहरूमा उनीहरूको जति पनि पोल्ट्री फार्महरू छ, उनीहरूको कन्ट्र्याक्ट बेसिसमा चाहिँ यहाँको ग्रोवरहरूसँग चाहिँ उनीहरूले सर्टेन कन्ट्र्याक्ट गरेको छ र त्यो अनुसारले चाहिँ त्यहाँबाट हामी पोल्ट्री चिकन चाहिँ रेज गर्छौँ अनि प्रोसेसिङ युनिटमा प्रोसेस गरेर चाहिँ जे होस् हामीले चाहिँ अल ओभर न्युजिल्यान्ड चाहिँ हामीले चाहिँ त्यो मिट सप्लाई गर्छौँ, पोल्ट्री मिट। सँगसँगै चाहिँ बाहिर पनि एक्सपोर्ट हुन्छ। र मेन गरेर मेरो रिजन चाहिँ साउथ आइल्यान्डको क्राइस्ट चर्चमा हुन्छ।
साउथ आइल्यान्ड। अनि जस्तै तिम्रो डे इन लाइफ कस्तो हुन्छ, जस्तै के के काम गर्नुपर्छ तिमीले?
डे इन लाइफ चाहिँ मेरो चाहिँ एज अ प्रोफेसनल्ली उसमा जबको हिसाबले गर्ने हो भनेदेखि चाहिँ लगभग चाहिँ म बिहान 8:30 बजे अफिस पुग्छु। 8:30 बजे अफिस पुग्दै गर्दाखेरि चाहिँ हामीहरूको एक हप्ता अगाडि नै हामीले चाहिँ स्केड्युलहरू रेडी बनाउँछौँ, कुन कुन फार्महरू कहाँ कहाँ जाने, कहिले कहिले जाने, त्यो रेडी भइसकेको हुन्छ। जस्तै अब भोलिबाट मेरो मन्डेबाट स्टार्ट हुँदैछ भने अलरेडी फ्राइडे अथवा स्याटरडे चाहिँ हाम्रो स्केड्युल रेडी भइसकेको हुन्छ। बिहान 8:30 बजे अफिस आउँछु। अफिसमा चाहिँ रिपोर्टहरू केही कामहरू छ भने म कम्प्युटरमा बसेर त्यो रिपोर्टहरू बनाउँछु। त्यसपछि चाहिँ दिनमा 2देखि 3वटा फार्महरू चाहिँ लगभग तपाईँ हेर्नुहुन्छ भने 60देखि 70 किलोमिटरको रेडियसमा चाहिँ फार्महरू छ, झन्डै झन्डै 27 फार्म्सहरू छ। त्यसमा चाहिँ 2देखि 3वटा फार्म चाहिँ म डेली भिजिट गर्छु र त्यहाँ गएर चाहिँ उनीहरूको फार्मिङ कन्डिसन कस्तो छ, एनिमल वेलफेयरहरू कस्तो छ, त्यसको रेगुलेसनहरू कस्तो छ र हामीहरूले चाहिँ यो साल्मोनेला र क्याम्पाइलोब्याक्टरको स्वाबहरू लिने गर्छौँ। ती स्वाबहरू लिने अनि फार्मिङ कन्डिसनमा चाहिँ बर्ड्सहरूलाई राम्रो छ कि छैन त्यो हेर्ने। यदि केही कुराहरू त्यहाँ कमी भइराखेको छ अथवा केही कुरा रङ भइराखेको छ भनेदेखि चाहिँ I have to advise चाहिँ त्यहाँको ग्रोवरलाई चाहिँ एडभाइस गर्ने, यो यो गर्नु पऱ्यो, यो यो गर्नुभयो भने चाहिँ चिकनको ग्रोथलाई राम्रो हुन्छ भनेर चाहिँ ओभरअल त्यो गर्छौँ। अनि त्यो गरेर अनि अफिसमा हामीहरू स्याम्पलहरू लिएर आउँछौँ अनि ल्याबमा प्रोसेसिङ गर्छौँ। त्यो चाहिँ पब्लिक हेल्थको एस्पेक्टमा भनेको चिकनबाट चाहिँ त्यो साल्मोनेला क्याम्पाइलोब्याक्टर जुन ब्याक्टेरियाहरू छ त्यो चाहिँ ह्युमन हेल्थमा नजाओस् भनेर चाहिँ एज अ यो टोटल वान हेल्थको कन्सेप्ट हुन्छ, त्यो चाहिँ हामीले चाहिँ रोक्ने काम पनि गर्छौँ र सँगसँगै त्यही फार्मिङ ग्रोइङ कसरी गर्न सकिन्छ एनिमल वेलफेयरहरू त्यही गरेर अनि फेरि बेलुका आएर रिपोर्टहरू बनाउने अनि त्यही नै अनि प्लानिङहरू गर्ने अथवा चाहिँ केही कुराहरू चाहिँ इन फ्युचर केही कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने छन् ती कुराहरूको प्लानिङहरू गर्छौँ, त्यसलाई कसरी एक्जिक्युट गर्ने कुराहरू त्यसरी नै बित्छ प्रायः जसो दिनहरू चाहिँ।
भनेपछि कम्प्लायन्स अनि त्यस पछाडि आफैले कलेक्ट गर्नु पऱ्यो होइन, ऊहरू स्वाबहरू पनि आफैले लिनु पऱ्यो।
हो, एकदम एकदम एकदम।
यो सिनियरै पोजिसन हो नि होइन?
हजुर, यो चाहिँ सिनियर पोजिसन नै हो यहाँ चाहिँ।
सो धेरैजना नेपालीहरूको चाहिँ मैले देखेको होइन, जस्तै नेपालमा राम्रो तरिकाले काम गरिरहेको, तर यहाँ आइसकेपछि चाहिँ यहाँको कल्चरहरूसँग अब अलिकति फेमिलियर हुन पनि टाइम लाग्ने, अब कम्युनिकेसन अलिक केही केही कन्फिडेन्सको पनि कुरा होला होइन।
हजुर हजुर, हो,
त्यसले गर्दाखेरि आफ्नो फिल्डमा काम नपाइरहेको, अलिकति ढिलो भइरहेको धेरैको केसमा त्यस्तो हुन्छ क्या। तर तिम्रो केसमा चाहिँ के छ भन्दाखेरि थम्बनेल अफ this video पनि होइन, तिमीले चाहिँ एउटा सिनियर पोजिसनमा काम पायो जुन चाहिँ रिलेभेन्ट काममै पायो होइन नेपालमा चाहिँ।
हजुर।
त्यो चाहिँ प्रोसेस कस्तो थियो? तिमी चाहिँ फर्स्टमा यो जबहरू एभाइलेबल छ यहाँ भनेर थाहा पाउने पनि एउटा प्रोसेस हुन्छ, त्यस पछाडि त्यहाँ अप्लाई गर्ने प्रोसेस हुन्छ, अनि जब पाउने प्रोसेस हुन्छ। त्यो इन्टायर प्रोसेस कस्तो थियो तिम्रो?
एकदम चाहिँ एकदम स्ट्रगलको फेजै भनौँ है। अब त्यसमा चाहिँ कस्तो रह्यो भनेदेखि चाहिँ म यहाँ आएको भनेको जुनको 14मा चाहिँ 2024को जुन 14मा चाहिँ म यहाँ ल्यान्ड गरेको हो। त्यो गर्दै गर्दाखेरि चाहिँ एउटा कस्तो थियो भनेदेखि चाहिँ नेपालको कन्सेप्ट पर्सपेक्टिभमा हेर्ने हो भनेदेखि चाहिँ I was doing fine over there होइन, जे होस् एकदम राम्रो नै थियो त्यो। यो मैले जे जति गरिराखेको थिएँ सबै राम्रो नै थियो। जुनको 14मा यहाँ आइयो, किनभने अब वाइफलाई पनि यहाँ पिएचडी गर्दा गर्दा उसको मेन्टल्ली अलिकति चाहिँ उसलाई गाह्रो भयो एकदम सबै कुराहरू घरबाट टाढा भएर काम गर्दाखेरि, र उसलाई सपोर्ट गर्ने हिसाबले चाहिँ जे जस्तो नेपालमा जे जति थियो त्यो सबै छोडेर, आफ्नो कम्फर्ट जोन छोडेर अब जे हुन्छ मैले कुनै स्किलहरू मैले भनौँ न यहाँको जबको लागि केही पनि मैले त्यस्तो सिकेर यहाँ काम गर्छु भनेर त्यसरी चाहिँ आएको होइन। मैले 8 वर्षको एक्सपिरियन्स मेरो पोल्ट्री फिल्डमा जे थियो त्यो चाहिँ मैले चाहिँ मेरो स्किल भनेको नै त्यही थियो। र यहाँ आउँदै गर्दाखेरि लगभग लगभग चाहिँ सुरुको दिनहरू केही कठिन नै रह्यो, किनभने जुन सेवा सुविधा पाएर म नेपालमा बसिराखेको थिएँ त्यो चाहिँ लगभग यहाँ आउँदै गर्दाखेरि तपाईँ चाहिँ फेरि जिरोबाट सुरु गर्नुपर्ने खालको भयो यहाँ चाहिँ। र विभिन्न ठाउँहरूमा मैले सिभीहरू बाँडेँ, विभिन्न मैले तपाईँको मोबाइलमा जिपिएसहरू हेरेर फार्महरू कहाँ कहाँ छ भनेर म प्रत्येक फार्ममा अहिले म जुन जुन फार्ममा जान्छु त्यो प्रत्येक फार्महरूमा मैले मेरो सिभीहरू कि त उनीहरूलाई भेटेर दिएँ अथवा उनीहरूको पोस्ट बक्समा हालेर छोडेर हिँडेँ मैले होइन। त्यो सबै फार्महरूमा म लगभग लगभग त्यति बेला इनिसियल स्टेजमा म पुगेँ, तर कुन कतै कतैबाट पनि रेस्पोन्सहरू चाहिँ आएन। अनि त्यो हुँदै गर्दाखेरि लगभग एराउन्ड 1-1.5 महिना जति चाहिँ म एकदम जबलेसै थिएँ भनौँ न, अथवा चाहिँ म खोजिराखेको थिएँ जबहरू। अनि त्यो गर्दै गर्दाखेरि म जस्तै न्यु वर्ल्डहरू यहाँको जति पनि यो ग्रोसरिज मार्केटहरू तिनीहरूमा पनि मैले ट्राईहरू गरेँ चाहिँ। तर त्यो मेरो मनमा चाहिँ जहिले पनि के थियो भनेदेखि चाहिँ मेरै प्रोफेसनको काम मैले गर्न पाएँ भने I can do better होइन भन्ने कुरा चाहिँ मेरो मनमा जहिले पनि थियो। तर चाहिँ यहाँको कन्टेक्स्टमा के रहेछ भनेदेखि चाहिँ तपाईँ चाहिँ किवी अथवा यहाँ न्युजिल्यान्डमा बसेर कुनै न कुनै एक्सपिरियन्स नभएसम्म तपाईँलाई चाहिँ त्यो पोजिसनहरूमा लिन चाहिँ यिनीहरूले गाह्रो मान्ने रहेछ।
ए।
तपाईँले जेसुकै जतिसुकै तपाईँको एक्सपिरियन्स होस्, उनीहरूले यहीँको एक्सपिरियन्सलाई चाहिँ पहिला सर्वप्रथम काउन्ट गर्दो रहेछ। अनि त्यो सँगसँगै अनि लगभग लगभग चाहिँ 1-1.5 महिना बित्यो। अनि बिचमा चाहिँ क्याटल फार्मिङतिर पनि ट्राई गर्ने कि भन्ने भयो, किनभने कहीँ पनि जबहरू नपाउँदाखेरि काइन्ड अफ होपलेस फिल नै भयो। अनि क्याटल मैले चाहिँ किनभने एज अ भेट पनि मैले पोल्ट्री सेक्टरमै मेरो एक्सपिरियन्स भएको कारणले मैले क्याटलहरू चाहिँ त्यति खासै चाहिँ एक्सपिरियन्स त्यो मामलामा थिएन। तैपनि चाहिँ होइन अब इनिसियल्ली चाहिँ क्याटल फार्मै एज अ वर्कर ग्रुपमा पनि ट्राई गर्नु पऱ्यो, किनभने यत्तिकै बस्न पनि भएन। अनि त्यसको लागि पनि ट्राई गरेँ, एकचोटि एउटा फार्ममा पनि गएँ, तर चाहिँ अलिकति चाहिँ अब त्यो आफ्नो कम्फर्ट जोनभन्दा बाहिर जस्तो लाग्यो। तर पनि त्यहाँ पनि अब चाहिँ जब दिने भन्ने चाहिँ भएन। त्यसपछि त्यो हुँदै गर्दाखेरि बिचमा चाहिँ यहीँको नेपाली जुन हाम्रो Nepal New Zealand friendship society जुन हाम्रो यहाँको नेपाली डायस्पोराहरूले चाहिँ खोल्नुभएको उसमा चाहिँ हामीहरू चाहिँ आबद्ध भयौँ। अनि त्यहाँ जस्तै दाईहरू चाहिँ सुलभ दाईहरू, हाम्रो भुवनेश्वर अङ्कलहरू जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग चिनजान भइसकेपछि सुलभ दाई पनि हाम्रै रामपुर कलेजकै सिनियर हुनुहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि त्यो सजिलो पनि भयो दाईहरूसँग गफगाफ गर्न, एउटा चाहिँ ऱ्यापोर्ट बिल्डिङ गर्नलाई।
ए।
अनि त्यहाँ दाईहरूसँग कुराकानी भयो, म यस्तो यस्तो ब्याकग्राउन्डको, अब यस्तो यसरी चाहिने भन्ने भएपछि अनि एउटा तिजको प्रोग्राममा चाहिँ मेरो भुवनेश्वर अङ्कलसँग गफ भयो, किन भुवनेश्वर अङ्कल पहिला टिकेलमा पनि काम गर्नुहुन्थ्यो। मैले चाहिँ खोजी पनि के रहेको थिएँ, पोल्ट्री सेक्टरमा न्युजिल्यान्डमा कहाँ कहाँ के के कुन कम्पनीले काम गर्छ त भनेर खोजिराखेको थिएँ।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ मैले यहाँ जस्तै टिगल, ब्रिङ्सहरू, इङ्ग्याम्सहरू, यिनीहरू चाहिँ 3-4 वटा कम्पनीहरू छ, तिनीहरूमा चाहिँ मैले चाहिँ ट्राई पनि गरिरहेको थिएँ। जस्तै तपाईँहरूको सिक भन्ने एपबाट पनि मैले चाहिँ त्यो वेबसाइटहरूमा पनि चाहिँ सिभीहरू पठाइराख्ने, अप्लाई गरिराख्ने। अनि एजी एसिस्ट भनेर एग्रिकल्चरको साइटहरूमा चाहिँ एजी एसिस्ट भन्ने चाहिँ छुट्टै एउटा एग्रिकल्चर वेबसाइट छ, जहाँ तपाईँले आफ्नो प्रोफाइलहरू बनाउनु भयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ एग्रिकल्चर रिलेटेड अथवा भेट रिलेटेड फिल्डहरूमा चाहिँ उनीहरूले तपाईँलाई चाहिँ यदि जबको लागि कतै तपाईँको अपर्च्युनिटी भयो भने उनीहरूले बोलाउने खालको।
त्यो चाहिँ पर्मानेन्ट जब कि क्याजुअल सिफ्ट पिक गर्ने खालको जब?
त्यो सबै खालको हुन्छ त्यसमा चाहिँ। तपाईँको एग्रिकल्चर रिलेटेड, जस्तै तपाईँको यदि क्याटल फार्महरू छ, डेरी फार्महरू छ भने काफ रियरिङको लागि उनीहरूको लगभग यो अक्टोबरदेखि चाहिँ 3-4 महिना चाहिँ उनीहरूको काफ रियरिङहरू हुन्छ। त्यस्तो कामहरूमा चाहिँ त्यो भयो। अथवा एग्रिकल्चर अरू कुनै सेक्टरहरूमा पनि, त्यो सेक्टरमा पनि यिनीहरूले चाहिँ गराउँछ। त्यसमा पनि मैले चाहिँ के अरे राखेँ, सिभीहरू बनाएर राखेँ। अर्को भनेको तपाईँको ट्रेडमीहरूमा पनि जबहरू खोज्ने कामहरू गरेँ। त्यो गर्दै गर्दाखेरि यो चलिराखेकै थियो, तर सबै ठाउँबाट रिजेक्सन नै थियो, कहीँबाट तपाईँको चाहिँ बोलाउने भन्ने चाहिँ थिएन। त्यसपछि अनि कुराकानी गर्दा भुवनेश्वर अङ्कलहरू, उहाँहरू चाहिँ पहिलादेखि, जस्तै उहाँको वाइफ आन्टी पनि, उर्मिला आन्टी पनि टिकलमै काम गर्नुहुँदो रहेछ। अनि त्यसपछि एक दिन उहाँहरूसँग भेट्ने मौका पाएँ, अनि उहाँहरूको पनि गाइडिङ पाएँ, गाइडेन्सहरू पाएँ। त्यसपछि अनि एकचोटि तिजको प्रोग्राममा चाहिँ उहाँले चाहिँ हाम्रो पुष्पाजी चाहिँ जस टिकलमै काम गर्नु रहेछ, उहाँलाई भनिदिनु भयो। मैले पनि त्यति बेला टिकलमा प्रोसेस वर्करको रूपमा चाहिँ खुलेको थियो। त्योभन्दा माथिको चाहिँ कुनै पनि पोजिसनहरूमा चाहिँ त्यति बेला नखुलेको कारणले गर्दाखेरि चाहिँ, तर म एकचोटि टिकलमा पहिला आफै पनि पुगेको थिएँ फिजिकल्ली। उनीहरूले चाहिँ होइन अनलाइन नै अप्लाई गर्नुहोस् तपाईँहरूले चाहिँ, यहाँ फिजिकल्ली चाहिँ हामीहरू लिँदैनौँ सिभीहरू भन्ने तरिकाले उनीहरूले चाहिँ मलाई त्यहाँबाट चाहिँ फर्काएको थियो। त्यसपछि चाहिँ अनि अनलाइन अप्लाई गरेँ। अनि उहाँले चाहिँ त्यही त, मलाई चाहिँ के लाग्छ भने न्युजिल्यान्ड अथवा कुनै पनि फरेन कन्ट्रीहरूमा रिफरेन्स र रिकमेन्डेसन चाहिँ एकदम चाहिँ इम्पोर्टेन्ट कुरा हो। तपाईँको एक्सपिरियन्स काउन्ट गर्छ, म्याटर गर्छ, तर तपाईँको रिफरेन्स र रिकमेन्डेसन गरिदिने कोही मान्छे तपाईँसँग, तपाईँलाई हेल्प गर्ने मान्छेहरू कोही छ भने तपाईँलाई त्यो पाथ चाहिँ अलिकति इजी रहन्छ त्यो जबहरू फाइन्ड गर्नुलाई। त्यही गर्दै गर्दाखेरि चाहिँ अनि लगभग त्यहाँबाट उहाँहरूले चाहिँ एचआरसँग कुराकानी गरेर यस्तो यस्तो मान्छेले अप्लाई गराएछ, एकचोटि हेरिदिनु न भनेपछि अनि मैले चाहिँ अनि किनभने अरू ठाउँहरूमा जब गर्नुभन्दा मेरो पोल्ट्रीको सेक्टरमा मलाई टिगलमा नै चाहिँ एकदम चाहिँ मेरो बेस्ट सुटेड थियो। त्यही भएर चाहिँ मैले अलिकति कुरेर भए पनि अथवा अन्त नपाएको हिसाबले पनि मैले प्रोसेस वर्कर जुन फिजिकल जब थियो त्यो चाहिँ मैले भनौँ लाइफमा कहिले पनि गर्नु परेको थिएन।
बेसिकल्ली मासु प्रोसेस गर्ने जब हो।
मासु प्रोसेस गर्ने, उसलाई त्यसको लागि चाहिँ लगभग 17 केजीको डिक्सिजहरूमा प्याक गर्ने, अनि 10 केजीको उसमा चाहिँ प्याक गर्ने, अनि अर्डरहरूको चाहिँ अर्डरिङहरू नम्बरिङहरू गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ लगभग इन्ट्री गरेँ मैले। अनि त्यो गर्दै गर्दाखेरि झन्डै झन्डै मैले त्यसमा 8 महिना जति काम गरेँ। 8 महिना काम गर्दाखेरि it was not easy. लगभग फिजिकल जब भएको कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो नै हुने, अनि फिजिकल्ली गाह्रो नै हुने।
Thank you.
लगभग फर्स्ट मन्थ जति त तपाईँको चाहिँ यो शरीरको कुनै पनि नदुखेको भाग त केही पनि नहुने होइन, त्यो एकदम चाहिँ फिजिकल्ली डिमान्डिङ जब किन।
यस्तो है।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो कम्फर्ट जोनभन्दा बाहिरको थियो त्यो चाहिँ जहिले पनि। तर मलाई चाहिँ जहिले पनि के थियो भनेदेखि चाहिँ टिगेल भनिसकेपछि कहीँ न कहीँ यो पोल्ट्री सेक्टरमा रिलेटेड भएको कारणले गर्दाखेरि मलाई चाहिँ भोलिको दिनमा पोजिसन कतै खुल्यो भनेदेखि चाहिँ उनीहरूले इन्टरनल्ली लिनको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मलाई चाहिँ हाम्रो सिनियरहरूले भनिराख्नुहुन्थ्यो। अनि त्यही भएर त्यो कारणले गर्दाखेरि पनि लगभग त्यहाँ 8 महिना जति काम गरियो। फिजिकल डिमान्डिङ जब थियो, तर त्यो काम गर्दै गर्दा फिजिकल डिमान्डिङ जब मात्रै नभइकन भित्र त्यहाँ काम गरेको उनीहरूले राम्रो गरेको देखेको कारणले गर्दाखेरि चाहिँ पछि अर्डरहरूमा अनि तपाईँको एसओपिजहरू बनाउने, स्ट्यान्डर्ड त्यो अपरेटिङ प्रोसिजर्सहरू बनाउने, त्यो बनाउने कामहरूमा मलाई चाहिँ उनीहरूले अगाडि बढाइराखेको थियो। त्यसमा पनि प्रोस्पेक्ट राम्रै थियो जे होस्। र मेरो भेटको ब्याकग्राउन्डले पनि हामीहरूको जस्तै नेपालको सेक्टरमा हेर्नुहुन्छ भने प्रोसेसिङ प्लान्टहरू धेरै फ्यु मात्रै छ क्या नेपालमा पनि, किनभने हाम्रो फ्रेस मिटको मार्केट हो। अब यहाँ भनेको फ्रेस र फ्रोजन हुन्छ, तर नेपालको मार्केट चाहिँ अहिले पोल्ट्री सेक्टरमा चाहिँ बिस्तारै फ्रोजन मिट अथवा प्रोसेसिङ युनिटहरूमा पनि गइराखेको छ। भनेदेखि चाहिँ मैले चाहिँ त्यसलाई पनि एउटा चाहिँ लर्निङ अपर्च्युनिटीको रूपमा लिएँ। मैले त्यो फिजिकल जब मात्रै नभइकन मैले त्यो रन प्रोसेसिङ युनिट कसरी रन हुन्छ, त्यसको एलिमेन्ट्सहरू के के हो होइन, अनि के के चाहिँदो रहेछ रन गर्नको लागि भनेदेखि चाहिँ त्यो मैले सिक्न पाउँदाखेरि 8 मन्थ पनि त्यो पनि वर्थ it नै रह्यो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले बिचबिचमा चाहिँ त्यहीँ टिगलभित्र नै उनीहरूको वेबसाइटमा चाहिँ भ्याकेन्सीहरू अनाउन्समेन्ट गरिराखेको हुन्थ्यो, मैले अप्लाई गरिराखेकै थिएँ।
एक दुई ठाउँ एक दुईचोटि ब्रिडर म्यानेजरहरू होइन फार्महरूको लागि नेसनल ब्रिडर म्यानेजर अप्लाई गरेको थिएँ। तर त्यसमा चाहिँ उनीहरूको चाहिँ इन्टरभ्यू लिँदै गर्दाखेरि मसँग यहाँको कुनै पनि एक्सपिरियन्स नभएको कारणले गर्दा उनीहरूले चाहिँ त्यसमा चाहिँ सिलेक्ट गरेन। अनि पछि चाहिँ लाइभ स्टक एडभाइजर जुन मैले अहिले चाहिँ मेरो जुन पोजिसन छ त्यो लाइभ स्टक एडभाइजर र एउटा ब्रिडर फार्म म्यानेजर भनेर दुईवटा पोजिसन खोलेको थियो र मैले दुइटै पोजिसनमा अप्लाई गरेको थिएँ। र अप्लाई गर्दै गर्दाखेरि चाहिँ रिफरेन्समा चाहिँ एकजना त्यहीँ नेपाली दाई हुनुहुन्थ्यो, पवन दाई, उहाँको नाम लिन एकदम जरुरी छ, दाइले पनि त्यो पनि हेल्प गर्नुभएको है। पवन दाई चाहिँ एकाउन्ट म्यानेजर हुनुहुन्छ त्यहाँ चाहिँ, अनि एकाउन्ट सेक्सन हेर्नुहुन्थ्यो, अनि उहाँसँग नि भेटघाट भयो। अनि अर्को चाहिँ मेरो रेफरेन्समा चाहिँ यहाँको जिम गिब्स भन्ने प्रोफेसर हुनुहुन्थ्यो, दिव्य, मेरो वाइफको चाहिँ एनिमल न्युट्रिसन सेक्टर हेर्ने चाहिँ प्रोफेसर हुनुहुन्थ्यो। उनी he was happy कि उसलाई रेफरेन्समा राख्नको लागि उसले म हेल्प गर्छु त्यस्तो पऱ्यो भने भन्न, किनभने मैले उसलाई एक दुईचोटि भेटेको थिएँ, उसले मलाई पनि चिन्थ्यो।
चिन्थ्यो।
अनि त्यो रेफरेन्समा राख्दै गर्दाखेरि चाहिँ livestock advisor, breeder farm manager दुइटैमा पोजिसन खोलेको थियो। अनि मैले अप्लाई पनि गरेँ। अप्लाई गरिसकेपछि अनि अप्लाई पनि गरेँ। अप्लाई गरिसकेपछि अर्को भनेको जस्तै रिकमेन्डेसनको लागि चाहिँ जुन पवन दाई हुनुहुन्थ्यो उहाँले त्यहीँ काम गरिरहेको थियो, उहाँलाई पनि भन्न लगाएँ। त्यति भइसकेपछि उनीहरूलाई के भयो भने जहिले पनि के हुँदो रहेछ नि, आफूले थाहा पाएको अथवा आफ्नो सेक्टर कम्पनीमा तपाईँ एउटा सानो रोलमा छिर्नुभयो भने पनि भोलि दिन यदि उनीहरूले सिनियर पोजिसन खुलाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई एउटा सजिलो चाहिँ के रहन्छ भने उनीहरूले आफ्नै इन्टरनल मान्छेलाई चाहिँ ग्रोथ गराउँदो रहेछ।
हो,
किनभने मेरो बोस पनि पहिला प्रोसेस वर्करकै रूपमा काम गरेर अहिले झन्डै उसले 17 इयर्स भयो, ऊ चाहिँ अहिले मेरो सिनियर बोस भएर काम गर्यो, तर उसले पनि स्टार्ट चाहिँ प्रोसेस वर्करकै रूपमा स्टार्ट गरेको रहेछ क्या।
प्रोसेस
अनि त्यसले गर्दाखेरि चाहिँ मैले दुईवटा पोजिसनमा अप्लाई गरेँ है। अनि अप्लाई गर्दै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ जस इन्टरभ्यूको लागि बोलायो। इन्टरभ्यूको लागि बोलाइसकेपछि अनि जस त्यहाँ गफ गर्दै गर्दाखेरि एज अ भेट भनिसकेपछि भेटनेरियन भनेपछि उनीहरूलाई पोजिटिभ पोइन्ट पनि भयो र हामीले जति पनि एक्सपिरियन्सहरू डिजिजहरूदेखि लिएर सबै कुराहरू एक्सपिरियन्स जति पनि नेपालमा गर्छौँ त्यो चाहिँ हामीले धेरै नै गर्छौँ। तर यहाँ चाहिँ नेपाल केस न्युजिल्यान्डको केसमा चाहिँ त्यो डिजिजहरू धेरै छैन, एकदमै कम छ।
कम
अब नेपाल इन्डियाहरू भनेको त एकदम खुला किताब हो डिजिजहरूको लागि होइन। त्यो एक्सपिरियन्सहरू उनीहरूले सुन्दै गर्दा उनीहरू खुसी पनि भयो। अनि त्यो दुईवटा पोजिसनमा चाहिँ उनीहरूले चाहिँ अफर पनि गर्यो, त चाहिँ कुन चाहिँ पोजिसनमा काम गर्छस् त, दुइटै पोजिसन तेरो लागि खुल्ला छ, त भन्न त कुन चाहिँ काम गर्छस् भनेर भन्यो उनीहरूले।
ल दुई हातमा लड्डु।
अनि त्यसपछि अनि मलाई चाहिँ कस्तो थियो भनेदेखि चाहिँ एउटा फ्रिडम पनि मलाई चाहिएको, किनभने हस्बेन्ड र वाइफ यहाँ सँगै हुनुको मेन कुरा भनेको चाहिँ म यहाँ आउनु भनेको सँगै हुनु भन्ने थियो।
हो, उसलाई सपोर्ट गर्नलाई नै भनेर आएको होइन।
अनि त्यसको लागि टाइम पनि हो, सपोर्ट पनि गर्नु पऱ्यो, अनि टाइम स्पेन्ड पनि गर्नु पऱ्यो। नेपालमा थियो हामीहरू कहिले पनि होइन, ऊ चाहिँ धनकुटाको माथि काम गर्थ्यो सरकारी उसमा नार्कमा, म चितवनमा बस्थेँ, हामीहरूको एकदम महिनामा एक दुईचोटि मात्रै भेटघाट हुन्थ्यो। त्यो फ्यामिली लाइफ पनि त्यति चाहिँ हामीले ब्यालेन्स गर्न नेपालमा अलिक गाह्रो नै थियो। अनि यहाँ पनि अब दुईवटा पोजिसनमा भइसकेपछि ब्रिडर फार्म म्यानेजरमा चाहिँ अब फार्ममा बसिराख्नु पर्ने, अनि तर त्यो पनि राम्रै जब थियो, फार्ममा बसिराख्नु पर्ने। त अनि लाइभ स्टक एडभाइजर भनिसकेपछि तपाईँको एउटा फार्म होइन कि यहाँ झन्डै 28 28वटा फार्म छ, त्यो 28वटा फार्म तपाईँ घुम्नु पाउनुभयो, अनि तपाईँको एक्सपिरियन्स पनि तपाईँले धेरै लिन पाउनुभयो होइन।
हो
अनि त्यो भइसकेपछि अनि आफूलाई फ्रिडम पनि भयो।
हो।
अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ लाइभ स्टक एडभाइजर चाहिँ म चाहिँ प्रिफर गर्छु भनिसकेपछि अनि उनीहरूले चाहिँ ल अनि त्यसो लाइभ स्टक एडभाइजरमा चाहिँ उनीहरूले एकदम चाहिँ मलाई लियो भनौँ न। अनि त्यो लिँदै गर्दाखेरि एकदम मैले अघि भनेको जो मान्छेहरूको पात्रहरूको नामहरू भने उहाँहरू चाहिँ एकदम चाहिँ हेल्पफुल रहनुभयो मलाई एउटा होइन। अर्को भनेको मेरो क्वालिफिकेसनले पनि काम गर्यो, अर्को भनेको एक्सपिरियन्सले पनि काम गर्यो। तर लक, रेफरेन्स, रिकमेन्डेसन र तपाईँको एक्सपिरियन्स त्यो कुरा र तपाईँ राइट वेमा चाहिँ तपाईँले पत्ता लगाउन सक्नुभयो कि पऱ्यो कि तपाईँको कुन चाहिँ सेक्टरमा चाहिँ यहाँ कुन कुन कम्पनीले के केमा काम गरिराखेको छ त। ए तपाईँले सानो पोजिसनमा पनि तपाईँले छिर्न पाउनुहुन्छ भने त्यसमा ट्राई गर्ने फर्स्ट, अनि त्यसपछि इन्टरनल उसमा प्रमोसनको लागि चाहिँ पछि उनीहरूले भ्याकेन्सी खोल्छ, त्यसपछि तपाईँको आफ्नो स्किल सेट उसले, किनभने मैले जब 8 महिनाभित्र काम गर्दाखेरि उनीहरूले 8 महिनाभित्रमा चाहिँ उनीहरूले चाहिँ मेरो बानी व्यवहारहरू सबै कुराहरू उनीहरूले अब्जर्भ पनि गर्न पायो नि त। अनि त्यो भएपछि उनीहरूलाई एकदम चाहिँ मोर सेक्योर भयो, बाहिरको मान्छे हायर गर्नुभन्दा भित्रकै मान्छे यदि उसले राम्रो काम गरिरहेको छैन र एक्सपिरियन्स छ भने उसलाई किन नलिने भन्ने खालको कुरा भएर चाहिँ नि म चाहिँ एकदम चाहिँ अहिलेको जुन पोजिसनमा छ त्यसमा छु। र अब त्यो सँगसँगै चाहिँ अर्को चाहिँ अहिले नयाँ डेभलपमेन्ट भनेको चाहिँ अब कम्पनीले चाहिँ मलाई चाहिँ एज अ भेटनेरियन, जस्तै मैले चाहिँ भेटनेरियन भएर पनि नेपालमा म रजिस्टर्ड भए पनि यहाँ चाहिँ म रजिस्टर्ड छैन अहिलेसम्म चाहिँ। त्यो कारणले गर्दाखेरि मेरो कतिपय कुराहरूमा चाहिँ जस्तै मेडिसिनहरू प्रिस्क्राइब गर्नको लागि कतिपय कुराहरू कम्प्लायन्सेसहरू चाहिँ मलाई ती कुराहरूले बाँधेको हुन्छ।
र त्यो कारणमा पनि लगभग यहाँ जस ग्रोवरहरूसँग गरेको कन्भर्सेसन, तिनीहरूलाई दिएको एडभाइसले चाहिँ केही न केही हिसाबमा चाहिँ उनीहरूले चाहिँ उनीहरूको फिडब्याक चाहिँ कम्पनीको हेडसँग पुग्दाखेरि चाहिँ राम्रो फिडब्याक पुगेको रहेछ, सिइओसँग पुग्दाखेरि चाहिँ। अनि उनीहरूले नै त्यसपछि अनि मेरो बोसलाई फोन गरेर यस्तो यस्तो मान्छे चाहिँ राम्रै काम गरिरहेको रहेछ भन्दाखेरि अनि मेरो बोसले ऊ भेट पनि हो भन्दाखेरि त्यसो ऊ भेट हो भनेदेखि चाहिँ साउथ आइल्यान्डको रिजनको लागि चाहिँ एज अ भेटको रूपमा उसलाई नै राखौँ न त हामीले, अनि उसको खर्च के के लाग्छ रजिस्ट्रेसन गर्नुको लागि हामी नै स्पोन्सर गरौँ न त भनेर चाहिँ अहिलेको नयाँ डेभलपमेन्ट चाहिँ त्यो चाहिँ छ। र त्यो भयो भनेदेखि चाहिँ एज अ रेस्ट्रिक्टेड पोल्ट्री भेटको रूपमा चाहिँ म काम गर्न पाउँछु।
भनेपछि के तिमीलाई पढ्नको लागि फन्डिङ गरिरहेको छ अहिले?
पढ्नको लागि भन्दा पनि अब जस्तै त्यो रजिस्ट्रेसन गर्नको लागि चाहिँ सर्टेन अमाउन्टहरू चाहिँ पे गर्नु पऱ्यो यहाँको काउन्सिललाई।
ओके।
अर्को भनेको चाहिँ तपाईँको यहाँको कम्पनीले चाहिँ लेटर लेखिदिनु पर्ने हुन्छ काउन्सिललाई कि मसँग काम गर्ने यो भेटनेरियनले चाहिँ एज अ भेटको लागि चाहिँ साउथ आइल्यान्डमा चाहिँ डेडिकेटेड भेट चाहिँ हाम्रो कम्पनीको ऊ हो भनेर चाहिँ कम्पनीले एउटा लेटर लेखिदिनु पर्ने हुन्छ।
अँ।
अनि सँगसँगै आइएल्स पनि दिनुपर्छ, अनि आइएल्सको इच ब्यान्डमा चाहिँ 7 ल्याउनुपर्छ।
अँ। नाइस, डह्रो च्यालेन्ज रहेछ त।
अनि च्यालेन्ज चाहिँ छ। अनि त्यो हिसाबले चाहिँ ती कुराहरूमा जति पनि चाहिँ मोनिटरी उहरू रहन्छ त्यो चाहिँ उसले चाहिँ उनीहरूले चाहिँ हेल्प गर्छु भनेको छ। र त्यो भइरहँदाखेरि भोलिको दिनमा पोजिसन पनि बढ्छ, कामको रेस्पोन्सिबिलिटी पनि बढ्छ, पे स्केल पनि बढ्छ, भनौँ न राम्रै हुन्छ त्यो पनि एउटा। किनभने मैले एज अ भेटनेरियनको रूपमा मैले त्यो काम गर्न पाउँदाखेरि मलाई पनि खुसीको कुरा हो होइन। त्यो हिसाबले चाहिँ त्यो चाहिँ राम्रो छ। अब आइएल्सको कुरा गर्ने भने आइएल्स चाहिँ मैले दिइसकेको दिन चाहिँ अब आइएल्सको पनि रमाइलो छ। यसमा कहानी के छ भनेदेखि चाहिँ प्रोसेस वर्कर काम गर्दै गर्दाखेरि एकदम फिजिकल धेरै जब भएको कारणले गर्दाखेरि चाहिँ अब म यो प्रोसेस वर्करमा काम गर्दिनँ, मेरो माथि बढ्न पाएन, अब म आइएल्स दिन्छु र पिएचडी गर्न म्यासी जान्छु भन्ने सोच थियो मेरो चाहिँ।
एसए भनेको चाहिँ पाल्मर्स्टन नर्थको।
म्यासी युनिभर्सिटी पाम्स्टन नर्थको, किनभने त्यहाँ भेटनेरियनको चाहिँ राम्रो युनिभर्सिटी हो वर्ल्डमा चाहिँ। अनि त्यो सोच बनाएर चाहिँ मैले फेब्रुअरीमा चाहिँ अप्रिलको बुक गरेको थिएँ आइएल्सको इक्जाम।
ए ओके।
अनि मैले चाहिँ मार्चको 24मा चाहिँ यो जब पाएँ होइन।
अँ।
त्यति भए चाहिँ अनि अब यो जब पाइसकेपछि चाहिँ कम्फर्टेबल भयो होइन।
केही टाइम।
अब तपाईँको चाहिँ भनौँ न आवरली बेसिसबाट स्यालेरी बेसिसमा जाँदै गर्दाखेरि अनि तपाईँको चाहिँ हिजो दिनमा केही पनि थिएन। अनि जस्तै as a tool of trade कम्पनीले गाडी पनि दिन्छ, अनि तपाईँको फ्युलहरूदेखि लिएर सबै कुराहरू एउटा त्यो perk of being livestock advisor चाहिँ टुल अफ ट्रेड भनेर गाडीहरू दिने, अनि त्यसरी चाहिँ अब फ्युलहरू सबै मेन्टेनेन्सहरू सबै उनीहरूले गरिदिन्छ।
अँ। अँ।
अनि त्यो भएपछि चाहिँ केही सहज भयो तपाईँको चाहिँ जब फिजिकल जबबाट एउटा चाहिँ डेस्क जबमा अथवा फिल्ड जबमा काम गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ
अँ। अँ। अरूको रुटिनमा चल्नेबाट आफूले आफ्नो रुटिन बनाउनेमा सिफ्ट हुँदाखेरि त अर्कै अर्कै फिलिङ्स आउँछ नि।
बाट एकदम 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 सिफ्ट हुँदाखेरि हो त्यो फ्रिडम त्यो सबै पाउँदाखेरि चाहिँ मोबिलिटी सबै पाउँदाखेरि एकदम सजिलो भयो। अनि त्यसपछि अनि त्यसमा रमाउँदै थियो नि अप्रिलको 12मा चाहिँ मेरो आइएल्सको इक्जाम थियो। अनि त्यसपछि अनि अब त्यसमा त मैले न कहिले क्लास लगेको, एक दिन अगाडि युट्युबको भिडियो हेरेर गएर दिएँ, तर not bad, score त्यति नराम्रो आएको पनि होइन। सो ओभरअल 7 आयो, तर अलिकति समस्या चाहिँ स्पिकिङ र चाहिँ राइटिङमा 6.5 आएको भएको कारणले गर्दा मैले फेरि इक्जाम दिनुपर्ने छ।
ए ल।
त्यसपछि सबैमा 7 आइसकेपछि अनि त यो पाथ चाहिँ अब अगाडि बढ्छ।
नपढी तिमीले स्पेन्ड जस ओभरअल 7 ल्यायो भने त अब अलि मिहिनेत गरेपछि त आइ नै हाल्ने रहेछ, स्योर आउँछ नि ब्रो।
ओभरअल 7 आयो, आशा गरौँ।
अनि अहिले कसरी हुन्छ राइटिङको? यहाँ त दुइटै छ क्या अरे, टाइपिङ गर्न नि मिल्ने, हातले लेख्न नि मिल्ने, दुइटै अप्सन छ।
कम्प्युटर बेस्ड र तपाईँको फिजिकल हुन्छ।
अँ, दुइटै अप्सन।
मैले चाहिँ फिजिकल दिएको थिएँ, कम्प्युटर बेस्ड पनि हुन्छ, तर मैले चाहिँ प्रिफरेन्स चाहिँ फिजिकल बेस्ड नै वान जब चाहिँ त्यो फिजिकल्ली नै सजिलो जस्तो लाग्यो मलाई चाहिँ।
अँ।
तर त्यस्तो गाह्रो पनि होइन, तर चाहिँ हामीहरूलाई कस्तो हुँदो रहेछ भने इङ्ग्लिस भन्ने कुरा चाहिँ मैले फिल गरेको जस्तै मेरो वाइफको इङ्ग्लिस चाहिँ मेरोभन्दा राम्रो छ कम्पेरिटिभली, मैले रेटिङ गर्दाखेरि चाहिँ। अनि कस्तो हुन्छ
डाटाले पनि त्यही भन्छ, लेडिजहरूले चाहिँ फरेन ल्याङ्ग्वेजहरू चाहिँ चाँडो सिक्छन्।
चाँडो सिक्छ एकदम। अनि उसको फेरि पहिलेदेखि इङ्ग्लिस पनि राम्रो। अब मेरो चाहिँ अब ठिकै, किनभने बोर्डिङ स्कुल पनि पढियो अनि सरकारी स्कुल पनि पढियो, अनि त्यो मिक्स म्याक्सले गर्दाखेरि चाहिँ इङ्ग्लिस भनौँ न त्यस्तो नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन, त्यो हिसाबको चाहिँ छ। तर चाहिँ ए इङ्ग्लिसको बारेमा चाहिँ के भनेदेखि चाहिँ हामीहरू नेपालमा चाहिँ कस्तो भयो भने इङ्ग्लिस भनेको प्रेस्टिजको कुरा जस्तो भयो क्या।
अँ,
तपाईँलाई चाहिँ इङ्ग्लिस बोल्न आयो भने चाहिँ तपाईँ ठुलो मान्छे, तपाईँको ब्याकग्राउन्ड तपाईँ छोडिदिनुहोस्, तपाईँसँग केही स्किल छ चाहिँ त्यो केही पनि भएन।
त्यो कुरा चाहिँ हो कि जस्तो लाग्छ है मलाई चाहिँ, म मेबी रङ पनि हुनसक्छु।
नेपालमा चाहिँ हो एक हिसाबले।
हो। अनि त्यो कुराले त्यो तपाईँको दिमागमा त्यो मेन्टल त्यो प्रेसर पारेको ठाउँमा अनि तपाईँ यहाँ आएर इङ्ग्लिस बोल्दै गर्दाखेरि र तपाईँको एक्सेन्ट र प्रोनाउन्सिएसन चाहिँ त्यो यहाँको लोकल मान्छेहरूले नबुझ्दाखेरि चाहिँ अगाडि अगाडि गाह्रो क्या, किनभने यो कुरा पनि एकदम चाहिँ डे टु डे लाइफमा तनाव हुने कुराहरू हो कि यो चाहिँ मैले जे फेस गरेको चाहिँ।
मैले पहिले पनि यो पडकास्टमा भनिसकेको छु क्या यो कुरा होइन।
हो।
मलाई त झन् अब मैले बिबिएसमा त प्रायः जस्तो अब नेपालीमा सरकारी कलेज पढ्दाखेरि त नेपालीमै लेख्छ नि त सबैले, पढाइ पनि नेपालीमा हुन्छ, क्वेसन पनि नेपाली र इङ्ग्लिसमा आउँछ, आफूले जेमा पनि लेख्दा हुन्छ क्या।
एकदम एकदम एकदम।
मैले इक्जाम लिटरली इङ्ग्लिसमा लेखेको हो क्या बिबिएसको होइन।
ए हो क्या,
अनि अब +2, अनि अब मैले स्कुल बोर्डिङ पनि पढाएको होइन, अब त्यहाँ इङ्ग्लिसमै पढाइन्थ्यो।
पढाइन्थ्यो,
त्यस पछाडि मेरो जब चाहिँ एमआरको जबमा चाहिँ डक्टरहरूसँग डिटेलिङ गर्दाखेरि इङ्ग्लिसमै डिटेलिङ गरिन्थ्यो।
इङ्ग्लिसमै गर्नु पऱ्यो एकदम एकदम।
तर म यहाँ न्युजिल्यान्ड आइसकेपछि त्यो इङ्ग्लिस बोल्न अड्केर नसकेर म एकदमै फ्रस्ट्रेट भएको, ए मलाई त इङ्ग्लिसै आउँदैन रहेछ जस्तो फिल भएको क्या सुरुमा।
हो।
अनि पछि पछि मैले धेरैपल्ट भनेको पनि छु, त्यो फार्मर्स भन्ने रिटेलमा म काम गर्थेँ, अनि मर्चेन्डाइजिङको काम हो क्या त्यो।
हजुर हजुर।
बिहान 6 बजे स्टोर 9 बजे खुल्ने, तर बिहान 6 बजे गएर सामानहरू मिलाउने।
मिलाउनु
अनि त्यो स्टोर खोलेपछि 9 बजे पछाडिको टाइम चाहिँ फ्लोरमै बसेर यसो अब के के मिलाउने, कपडा सपडा मिलाउने यताउति गर्ने, तर कस्टमरसँग कुरा गर्नुपर्ने थियो।
मिलाउनु, हजुर हजुर।
म चाहिँ त्यो इङ्ग्लिस बोल्न कन्फिडेन्स नआएर लुक्ने इन अ सेन्स, अब काम त गर्थेँ तर भित्र रिजर्भमा के के मिलाउने ओर्ने टाइपको क्या, त्यस्तोसम्म कन्फिडेन्स गएको क्या मेरो यहाँ आइसकेपछि त यत्तेरिका।
रिजर्भमा एकदम एकदम। हो। अनि एकदम एकदम त्यो हुन्छ, त्यो सबै नेपालीले एकचोटि फेस गर्ने चाहिँ त्यो रहेछ। अनि त्यही त भनेको। अनि तपाईँ कस्तो, मैले चाहिँ अर्को के पनि अब्जर्भ गरेँ भने हामीहरूको ल्याङ्ग्वेज अनुसारको पर्सनालिटी हुन्छ। हेर्नुहोस्, जस्तै म नेपालीमा कम्फर्टेबल छु, मैले नेपाली बोल्दै गर्दा मेरो पर्सनालिटी एउटा हुन्छ भने म इङ्ग्लिस बोल्दैछु र इङ्ग्लिसमा म त्यति कम्फर्टेबल छैन, मेरो पर्सनालिटी जस्तै म नेपालीमा एक्स्ट्रोभर्ट थिएँ भने म इङ्ग्लिसमा इन्ट्रोभर्ट हुन सक्छु।
हो।
जस्तै मेरो वाइफ चाहिँ के छ भनेदेखि चाहिँ नेपालीमा ऊ चाहिँ इन्ट्रोभर्ट छ, ऊ बोल्दै नबोल्ने चाहिँ होइन, तर ऊ काइन्ड अफ भनौँ न कम्पेरिटिभली इन्ट्रोभर्ट छ भने ऊ इङ्ग्लिस बोल्नु पऱ्यो भने ऊ चाहिँ एक्स्ट्रोभर्ट छ क्या। उसलाई चाहिँ इङ्ग्लिस बोल्ने मान्छेहरूसँग गफ गर्नलाई उसलाई मजा लाग्छ क्या। भनेको त्यो ल्याङ्ग्वेज अनुसारको तपाईँको चाहिँ पर्सनालिटी पनि फरक हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ कि यहाँ। अनि जे होस् अब जे होस् बोल्दै गर्दाखेरि अब फेरि मेरो राम्रो के छ भने बोस पनि एकदम चाहिँ उसले चाहिँ अब यो आइएल्स गर्ने भने चाहिँ उसले चाहिँ धेरै कुराहरूमा हेल्प पनि गरिरहेछ। तेरो प्रोनाउन्सिएसनहरू चाहिँ म तँलाई हेल्प गर्छु भनेर बेला बेलामा केही बोल्दाखेरि केही ऊ भनौँ न त्यो एक्सन मिलेन भनेदेखि चाहिँ उसले फेरि पनि भनेर चाहिँ ल यो गर, यो यसरी भनै भन्छ। अनि ती कुराहरू चाहिँ जे होस् लकी नै भनौँ न, राम्रो बोस पनि पाइएको छ, राम्रो वर्किङ इन्भाइरोमेन्ट पाएको छ र यति छोटै समयमा यति पाउँदाखेरि चाहिँ एउटा लकी पनि हो लगभग चाहिँ। तर चाहिँ आफूले चाहिँ आफ्नो राइट डिरेक्सन के हो त्यो चाहिँ पहिले पत्ता लगाउनु पर्यो। यदि म न्यु वर्ल्डमा मैले जब पाएर यदि म न्यु वर्ल्डमै थन्केको भए त म आज यहाँ हुन्थेन, र यदि म आज यहाँ हुन्थेन मेरो मेन्टल हेल्थ पनि त्यति राम्रो हुन्थेन होला। किनभने जुन हिसाबमा म नेपालमा गरिराखेको थिएँ र म जसरी अगाडि चाहिँ मेरो ग्रोथ भइराखेको थियो त्यो प्रोस्पेक्टमा म फेरि यहाँ आएर चाहिँ म एउटा ग्रोसरिज मात्रै हेर्नुपर्ने भएको भइदिए भए लगभग मेन्टल हेल्थ मात्रै होइन रिलेसनसिप पनि नराम्रो हुन सक्ने मैले त्यो एकदम धेरै देखिरहेको छु अहिले त्यो हुँदो रहेछ। किनभने मैले प्रोसेस वर्करमा पनि काम गर्दा फिजिकल जबमा काम गर्दै गर्दाखेरि पनि एउटा फ्यामिलीमा जस्तै दिपीको र मेरो पनि जे होस् एभ्री विकमा चाहिँ अलिकति भनौँ न ठाकठुक पर्ने त्यो केही पनि रिजन केही पनि नचाहिने क्या, किनभने तपाईँ खुसी छैन नि त, तपाईँको मन खुसी छैन। तपाईँ चाहिँ नेपालमा हाकिम भएर तपाईँको अन्डरमा 40-50 जना मान्छे तिन तिनवटा फ्याक्ट्री चलाएर बस्दाखेरि अनि तपाईँले चाहिँ एसिस्टेन्ट प्रोफेसर भएर काम गर्दा र यहाँ आएर तपाईँ चाहिँ एकदम चाहिँ जिरोमा खुम्चिनु पर्दाखेरि अनि त्यो चाहिँ गाह्रो हुँदो रहेछ।
खुम्चिनु पऱ्यो नि त पुरै होइन।
तर ती कुराहरूमा चाहिँ एउटा पोजिटिभ एस्पेक्ट चाहिँ मैले के पाएँ भने त्यसले गर्दाखेरि हस्बेन्ड वाइफको जुन रिलेसनसिप यदि तपाईँ कम्युनिकेसन गर्नुभयो राम्रोसँग, यदि त्यो जुन प्रब्लमहरूलाई रिजल्भ गर्न खोज्नुभयो भनेदेखि चाहिँ त्यो रिलेसनसिपलाई अझै राम्रो गराउँदो रहेछ। त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको क्या। त्यही भएर ती कुराहरूमा चाहिँ लाइफमा चाहिँ जहिले पनि नराम्रो कुराहरूले चाहिँ राम्रो एस्पेक्ट पनि ल्याउँछ क्या। तपाईँको च्यालेन्जेस छ भने त्यो च्यालेन्जेसले तपाईँले यदि राम्रो कुराहरूमा फोकस, पोजिटिभ एस्पेक्टमा फोकस गर्नुभयो भनेदेखि चाहिँ तपाईँको आफ्नो पर्सनल लाइफ मात्र होइन कि तपाईँको जुन फ्यामिली लाइफहरू पनि छ त्यो पनि पोजिटिभ हुँदो रहेछ। भनेदेखि चाहिँ अब लाइफ भनेको लर्निङ नै हो अब होइन, टिल डेथ हुने बेलासम्म हामी लर्न गर्छौँ भनेदेखि चाहिँ यी कुराहरूले चाहिँ जे होस् सिकायो कुराहरू भनौँ न।
मलाई एउटा कुरा अझ सोधेर अनि यो कुरालाई बाट सिफ्ट हुन मन लाग्यो होइन। जस्तै तिमीले अघि एउटा कुरा भनेको थियौ क्या, त्यहाँभित्र तिमी प्रोसेस वर्करबाट छिरे अनि त्यहाँ छिरेपछि चाहिँ सर्टेन एक्स्ट्रा जिम्मेवारीहरू मलाई दिइयो, मैले काम गरेको देखेर उनीहरूले चाहिँ अब त्यो कुरा चिन्यो होइन, प्रतिभा चिन्यो अथवा स्किल्स रहेछ भन्ने थाहा पायो भन्ने कुरा गर्यो।
हो, हजुर।
त्यसको बारेमा अलिकति भन्यो, जस्तै what is important for someone जो चाहिँ एउटा इन्ट्री लेभलबाट छिरेको छ भने, मैले धेरैवटा एपिसोडमा चाहिँ कसरी जब पाउने, सिभी कसरी राम्रो बनाउने, कभर लेटर राम्रो बनाउने भनेर भनिसकेको छु। तर जबभित्र छिरिसकेपछि चाहिँ के गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ भनौँ न सबैको एटेन्सन आउँछ, अथवा त्यो के चाहिँ गर्नुपर्छ त्यस्तो चिज?
हजुर, एकदम। यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ सबैभन्दा ठुलो कुरो तपाईँको अनेस्टी हो है, अर्को भनेको तपाईँको इन्टिग्रिटी हो र तपाईँलाई चाहिँ मान्छेले ट्रस्ट गर्नु पर्यो। र अर्को तपाईँ यदि लार्जर सेक्टर अथवा धेरै मान्छे भएको ठाउँमा काम गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ टिम प्ले गर्न सक्नु पर्यो। र अर्को भनेको चाहिँ तपाईँले दिएको टास्क चाहिँ तपाईँले चाहिँ एकदम चाहिँ अनेस्टली चाहिँ त्यसलाई पुरा गर्नु पर्यो। भने यी कुराहरू चाहिँ, यी तिन चारवटा कुराहरू अनेस्टी, इन्टिग्रिटी, ट्रस्ट र टिम प्ले तपाईँले गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ ती कुराहरूले चाहिँ तपाईँलाई अगाडि बढाउने हो। जस्तै अब मैले काम गर्दै गर्दाखेरि पनि अगाडि त म पनि चाहिँ लिफ्ट गर्ने, उठाउने, प्याकिङ गर्नेमा मात्रै थिएँ, तर चाहिँ त्यसलाई पनि तपाईँले चाहिँ कसरी राम्रोसँग काम गर्ने, कसरी टिम प्लेमा काम गर्ने र तपाईँलाई चाहिँ जहिले पनि कस्तो हुन्छ भने धेरैजनाको एउटा चाहिँ हुलमा तपाईँ चिनिनको लागि चाहिँ तपाईँसँग एक्स्ट्रा क्वालिटी भनेको यी क्वालिटीहरू तपाईँले चाहिँ सधैँ प्रिजर्भ गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्नलाई सजिलो गराउँछ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने त्यहाँ काम गर्दै गर्दाखेरि सबैसँग रिलेसनसिप पनि मेरो राम्रै थियो, अनि सबैलाई जे होस् हेल्प गर्ने, अनि उनीहरूले दिएको कामहरूमा चाहिँ नाइनास्ती नगर्ने, भनौँ न यदि राइट छ भने राइट छ, रङ छ भने यो रङ छ भन्न पनि जान्नु पऱ्यो फेरि। भने ती कुराहरूमा चाहिँ उनीहरूलाई ट्रस्ट दिनु पऱ्यो कि, किनभने तपाईँलाई यदि कसैले अगाडि बढाउँछ भने त्यो मान्छेलाई तपाईँप्रति ट्रस्ट हुनु पऱ्यो, तब न उसले तपाईँलाई अगाडि बढ्ने ठाउँ दिन्छ। यदि तपाईँप्रति ट्रस्ट नै भएन, तपाईँको कामप्रति ऊ खुसी नै कहिले पनि भएन भनेदेखि चाहिँ तपाईँले त्यो ठाउँ त अगाडि पाउनु हुँदैन। त्यही भएर चाहिँ अनेस्टी, ट्रस्ट चाहिँ तपाईँले गेन गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि उनीहरूले चाहिँ एउटा तपाईँलाई फेरि एक स्टेप अगाडि चाहिँ लानको लागि चाहिँ उनीहरूले ठाउँ दिन्छ। अनि त्यो ठाउँमा पुगिसकेपछि पनि तपाईँले फेरि त्यो काम गरेर देखाउन सक्नु पऱ्यो। र त्यो काम गर्ने कुराहरूमा चाहिँ तपाईँले काम फेरि त्यसमा गर्न सक्नु, तिनीहरूले फेरि अगाडि बढाउँछ भनेदेखि चाहिँ म त्यो भित्रभित्रैमा पनि त्यो मेरो पनि छुट्टै चाहिँ त्यो एउटा चाहिँ ग्रोथ चाहिँ भइराखेको थियो। तर मेरो चाहिँ ब्याक इन the mind चाहिँ मेरो के थियो भने यो चाहिँ मेरो कहिले पनि चाहिँ म चाहिँ यसमा चाहिँ कहिले पनि भनौँ न यसलाई नै म पर्मानेन्ट गराएर बस्छु भनेर चाहिँ मेरो चाहिँ कहिले पनि थिएन क्या। त्यो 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 यही हो दाइ, चाहिँ अनेस्टी, ट्रस्ट, इन्टिग्रिटी र तपाईँको टिम प्ले गर्नु पऱ्यो।
होइन, एकदमै इम्पोर्टेन्ट कुरा होइन। अनेस्टी चाहिँ अब न्युजिल्यान्डमा धेरै नै ठाउँ रिपिट भइसकेको कुरा छ होइन। अनि तिमीले एउटा राम्रो कुरा के पनि निकाल्यो भने टिम प्ले होइन, किनभने यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नो म्याटर what अब मान्छेहरूसँग राम्रो बोल्नु पऱ्यो क्या, स्मल टक गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो होइन।
हो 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 एकदम हो,
हामी चाहिँ अब नेपालमा चाहिँ अलिकति बढी इम्प्याथेटिक छौँ म जस्तो लाग्छ क्या मलाई। अब अलिकति कसैले बोलेन भने पनि ए उसलाई घरमा केही भइरह होला बोलेन, तर अब ठिकै छ यो मान्छे चाहिँ राम्रै छ भने जस्तो हुन्छ होइन।
राम्रै छ, हो,
अब अलिकति त्यो अर्कै खालको कल्चर छ। तर यहाँ चाहिँ मान्छे बोलेन भने अब ए यो चाहिँ राम्रो मान्छे भएन, मिलेन टिममा होइन, अब एक अलिकति एकलकाटे भयो त्यस्तो टाइपको हुन्छ क्या यहाँ चाहिँ।
राम्रो मान्छे, हजुर। हो
सो ह्याभिङ सेड that अब तर सम how understand चाहिँ गर्छ, अब मल्टिकल्चरल कन्ट्री हो अनि अब किवी कल्चरमा चाहिँ उनीहरूले अन्डरस्ट्यान्ड चाहिँ गर्छ, तर पनि जति बोल्यो, जति स्मल टक गर्यो, जति ओपन भयो त्यति चाहिँ एप्रिसिएट गर्छ जस्तो मलाई पनि लाग्छ।
हो एकदम हो, ओपन भयो त्यति हो, एकदम एकदम। होइन त्यसमा चाहिँ हो दाइ, मैले पनि देखेको चाहिँ जस्तै तपाईँ चुपचाप लाएर एउटा कुनामा बसिराख्नुभयो भने तपाईँलाई एक दुईचोटि मान्छेले बोलाउँछ, तर तपाईँ त्यो कुनामा मात्रै बसिराख्नुभयो भने तपाईँले चाहिँ आफैले आफूलाई सेल्फ लिमिट गरे हो क्या।
हो।
यदि तपाईँ त्यो भनौँ न टिममा घुलमिल गर्न सक्नुभयो, सबैसँग गफ गर्न खोज्नुभयो होइन, अब त्यो किनभने सधैँ कामको मात्रै त गफ हुँदैन नि त होइन, सधैँ काम मात्रै त हुँदैन नि त, त्यसको बाहेकको पनि पर्सनल लाइफ त सबैको छ र सबै प्रायः यहाँ इमिग्रेन्ट भएपछि सबैको आफ्नो तनाव छ, व्यथा छ होइन। भनेदेखि ती कुराहरूमा चाहिँ आफूलाई पनि चाहिँ त्यो ठाउँमा राखेर चाहिँ यदि सबैसँग ऱ्यापोर्ट बिल्डिङ गर्न सकियो भनेदेखि चाहिँ त्यो पनि एउटा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। अनि अर्को देखेको चाहिँ यहाँको किवीहरू चाहिँ मलाई चाहिँ जे होस् एकदम सिम्पल अनि एकदम हेल्पफुल, किनभने म त्यस्तो मान्छेहरूसँग अहिलेसम्म परिरहेको छु, हेल्पफुल छ उनीहरू। मेरो बोस पनि दुइटै किवीहरू होइन। अनि जे होस् उनीहरूले चाहिँ मल्टिकल्चरल कुराहरूलाई चाहिँ एकदम आत्मसात गर्न खोज्ने, त्यो कारणले गर्दाखेरि। अनि अर्को भनेको चाहिँ भनौँ न कम्पेरिटिभली चाहिँ हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ अरू भनौँ हाम्रो देश र यहाँको चाहिँ मलाई चाहिँ के लाग्यो भने अलिकति डिफ्रेन्स चाहिँ यी कुराहरूमा चाहिँ हाम्रो देशमा चाहिँ जस्तै हाम्रो कन्स्टिट्युसन पनि संविधान पनि एकदम वर्ल्डकै एकदम चाहिँ राम्रो हो हाम्रो नेपालको पनि।
स्योर हो?
स्योर हो होइन, कन्स्टिट्युसन चाहिँ तपाईँको एकदम राम्रो, तर चाहिँ त्यसलाई फलो गरिएन कि। यहाँ चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको रुल्स एन्ड रेगुलेसन छ होइन, तर यहाँ के गरिदिन्छ नि फलो गरिदिन्छ कि। अनि त्यो कुराले सबै कुरालाई सिस्टमेटिक प्याटर्नमा राख्दैछ। अनि ती कुराहरूले चाहिँ एकदम एउटा कन्ट्री ग्रोथ हुने चाहिँ त्यसरी रहेछ कि। हाम्रो देशमा के छ भने rules are meant to be broken भन्छौँ, रुल्स बनाउँछौँ, रुल्स त एकदम राम्रो हुन्छ, फेरि वर्ल्ड स्ट्यान्डर्ड नै हुन्छ, तर चाहिँ हामीहरू कहिले पनि फलो गर्दैनौँ, त्यो डिसिप्लिनमा हामी रहँदैनौँ क्या। त्यो कारणले गर्दाखेरि हामीहरू अलिकति पछाडि जस्तो लाग्छ। अब ह्याभिङ सेड that चाहिँ अब होइन यो बाहिर बसेर हामीले यस्तो गफ गऱ्यौँ, हामीले नेपालको बारेमा भन्यौँ भन्दा पनि ती कुराहरूमा चाहिँ अलिकति डिफ्रेन्सेस देखेँ। अनि कस्तो थियो भने नेपालमा बस्दाखेरि मेरो माइन्डसेट चाहिँ होइन नेपालमै बसेर काम गर्नुपर्छ, नेपालमा यत्रो अपर्च्युनिटीहरू छ भनेदेखि चाहिँ यदि तिमीले पाइरहेको छौ भने तिमीले गर्नुपर्छ जस्तो लाग्थ्यो। र कतिपय जुनियरहरूलाई पनि बाहिर जानुभन्दा यतै बसेर गर भन्ने पनि भनिदिन्थ्यो। तर अहिले चाहिँ मेरो थोरै स्लाइटली चाहिँ मेरो एस्पेक्ट त्यसमा चाहिँ चेन्ज छ। त्यसमा के एस्पेक्ट चेन्ज छ भनेदेखि चाहिँ अहिले चाहिँ होइन विदेश चाहिँ जानुपर्छ, एकचोटि जानुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ र एउटा टाइम बिङमा चाहिँ तिमी फर्केर चाहिँ देशको लागि केही न केही गर्नुपर्छ जस्तो लाग्छ है। अब ह्याभिङ सेड that म भोलिको दिनमा फर्किने कहिले फर्किने त्यो आफ्नो ठाउँमा छ पाटो चाहिँ होइन, एउटा समयपछि आफ्नो देश त जो पनि फर्किन्छ, अथवा तपाईँ यहीँ भएर पनि तपाईँ कतिपय कुराहरू इम्प्याक्ट दिन सक्नुहुन्छ क्या, कन्ट्रिब्युट गर्न सकिन्छ।
कन्ट्रिब्युट गर्नु मन लाग्छ।
जस्तै मैले सोचिरहेको छु ब्याक इन माइन्ड चाहिँ भोलिको दिनमा यदि मैले अझै राम्रो एक्सपिरियन्स गेन गरेँ भने मैले मेरै सेक्टरमा नेपालमा अरूहरूलाई के हेल्प गर्न सक्छु त, अथवा के टेक्नोलोजी ट्रान्सफर हामीले गर्न सकिन्छ त होइन, ती कुराहरूमा चाहिँ होइन। अब अरू भनेको कलेजकै उहरूमा पनि जस्तै हाम्रो स्टुडेन्टहरू चाहिँ कति सर्कलहरू छ क्या टन्नै, अनि हाम्रो के छ भने नेपालमा पनि भेटनेरी एकदम कम छ कि। अब मेरो चाहिँ रजिस्ट्रेसन नम्बर चाहिँ लगभग 1000 भन्दा कम नै छ, 1000 टोटल 1000 मान्छेहरू भेट्नुभन्दा, तर अहिले ओभर 2000 भइसक्यो भेटनेरियन चाहिँ नेपालमा चाहिँ। भनेदेखि चाहिँ we can count in चाहिँ इन our hand के मान्छेहरू चिनिन्छ सबैतिर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनासँग चाहिँ राम्रो रिलेसन हुन्छ, सिनियर जुनियर सबैहरूसँग। भनेदेखि चाहिँ एउटा कुरा चाहिँ त्यही हो, अब यहाँ सिकेको कुराहरूलाई चाहिँ कसरी ट्रान्सफर गर्न सकिन्छ, किन अहिले धेरै अनलाइनको माध्यमहरू छ होइन, ती कुराहरूलाई चाहिँ हामीले कसरी एउटा सिस्टममा लान सकिन्छ, अथवा चाहिँ यहाँ चाहिँ के गर्दो रहेछ त्यसले गर्दाखेरि यहाँको चाहिँ प्रोडक्सनहरू राम्रो छ र त्यहाँ चाहिँ के गर्न सकिन्छ त्यसले प्रोडक्सनहरू राम्रो गर्न सकिन्छ।
1देखि 10सम्मको रेटिङ गर्नु पर्दाखेरि न्युजिल्यान्डको टेक्नोलोजी जुन चाहिँ अब ओभरअल एग्रिकल्चरमा पनि नजाउँ, जस्तो तिम्रो भेटनरी सेक्टरमा र
हजुर हजुर।
नेपालको टेक्नोलोजीमा कसरी रेट गर्छौ तिम्रो अनुभवमा?
अब टेक्नोलोजीको हिसाबमा हेर्नुहुन्छ भनेदेखि चाहिँ रेटिङ नै गर्नु पऱ्यो भनेदेखि चाहिँ 8.5 आउट अफ 10 जस्तो लाग्छ मलाई यहाँको चाहिँ है, किनभने ग्लोबल हिसाबमा चाहिँ, किनभने यिनीहरू पनि टेक्नोलोजी टेक फ्रेन्डली नै छ।
यहाँको चाहिँ त्यो चाहिँ ग्लोबल हिसाबले। नेपाल चाहिँ कहाँ छ त्यो हिसाबले?
नेपाल चाहिँ त्यो हिसाबले हामीहरू we are growing the अहिले चाहिँ अहिलेको पोल्ट्री सेक्टरमा हेर्नुहुन्छ भनेदेखि चाहिँ जे होस् मैले जुन कम्पनीमा काम गर्थेँ अथवा चाहिँ अरू अरू जुन कम्पनी कम्प्युटर कम्पनीहरू थियो उनीहरू चाहिँ टेक्नोलोजी चाहिँ ल्याउनु चाहिँ एकदम चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ लिएर, जस्तै हामीहरूसँग पनि यहाँको तपाईँको फार्मिङ कन्डिसनहरू सबै इन्भाइरोमेन्ट क्लोज हाउस हो, तपाईँको सबै तपाईँको टेम्परेचर ह्युमिडिटी सबै कुराहरू कन्ट्रोल गर्न मिल्छ तपाईँको फार्मभित्र होइन। बाहिर तपाईँको जतिसुकै टेम्परेचर जेसुकै होस् त्यो बराबरको स्ट्रक्चर हामीहरूसँग नेपालमा पनि छ होइन। र कतिपय कुराहरू चाहिँ त्यही हो, मैले भने रुल्स एन्ड रेगुलेसनहरू चाहिँ हामीले चाहिँ अलिकति फलो गर्न नसकेको मात्रै हो। जस्तै यहाँ बायोसेक्युरिटी एकदम टाइट छ। अब बायोसेक्युरिटी कुराहरू हुन्छ भने अब एयरपोर्टबाट छिर्ने बेलादेखि नै हामीले थाहा पाइहाल्छौँ कि बायोसेक्युरिटीलाई यिनीहरूले कतिको चाहिँ सिरियसली लिन्छ भन्ने कुरा है। अनि यहाँ बायोसेक्युरिटी एकदम टाइट छ, तपाईँको यहाँ चाहिँ डिजिजहरू नै धेरै छैन। अनि तपाईँको यहाँ जस्तै हामीले नेपालमा चाहिँ जे होस् भनौँ न सप्लिमेन्ट्सहरू धेरै युज गर्थ्यौँ भनेदेखि चाहिँ यहाँ तपाईँको केही पनि युज गर्नु पर्दैन।
जस्ट फिड दिनुभयो भने मात्रै भए पनि तपाईँको चाहिँ वर्ल्डको एक्सिलेन्ट ग्रोथ आउँछ क्या। र तपाईँको यदि यहाँ जस्तै पोल्ट्रीको सेक्टरमा पोल्ट्रीको बर्डहरूको ग्रोथहरू हेर्ने हो भनेदेखि चाहिँ मलाई चाहिँ वर्ल्डमा नम्बर 1 नै होला।
पोल्ट्री एक्सपोर्ट पनि छ न्युजिल्यान्डबाट?
छ, एकदम एकदम जान्छ।
छ है।
जस्तै तपाईँको मैले काम गर्ने कम्पनी पहिला चाहिँ नेपाल वेलअप जस्तो वैदिक अर्गनाइजेसन भिजु ग्रुप थियो। हामीहरूसँग ग्रान्ड प्यारेन्ट भन्ने चाहिँ थियो। जस्तै तपाईँको के हुन्छ भने ग्रान्ड प्यारेन्ट हुन्छ, जस्तै हजुरबाउ नै भनौँ न, हजुरबाउ हुन्छ, अनि हजुरबाउको बा आमा भनेको चाहिँ ब्रिडर हुन्छ, अनि छोराछोरी भनेको जस्तै ब्रोइलर भयो क्या। अनि हामीहरूको चाहिँ ग्रान्ड प्यारेन्टको सम्म राख्न मिल्ने फेसिलिटिजहरू नेपालमा छ। अनि त्यो ग्रान्ड प्यारेन्टको चाहिँ चल्लाहरू चाहिँ हामीहरू न्युजिल्यान्डबाट लान्छौँ क्या, यहीँबाट हामीहरू नर्थ आइल्यान्डको ऊबाट चाहिँ हामीहरू लान्छौँ होइन।
ए,
त्यति बेला लान्थ्यौँ, अहिले पनि लगिराख्नु नै भएको छ भनेदेखि चाहिँ त्यो चाहिँ छ।
किन यति टाढाबाट?
तपाईँको डिजिज छैन नि त यहाँ डिजिज छैन, अनि तपाईँको यहाँको जेनेटिक्स पनि राम्रो छ।
ए
अब डिजिज नभइसकेपछि नि यहाँबाट उहाँ लाँदाखेरि चाहिँ तपाईँको चाहिँ डिजिज नभए धेरै कम्प्लायन्सेसहरू टेन्सन पनि भएन। अर्को तपाईँको चाहिँ कन्ट्रीमा पनि तपाईँको इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि जहिले पनि त्यो डिजिजहरूको उहरू हेर्छ क्या। जस्तै यहाँ बर्ड फ्लू छैन, लास्ट इयर डिसेम्बरमा हो, लास्ट इयर डिसेम्बरमा बर्ड फ्लू आयो, तर उनीहरूले त्यो एउटा फार्मलाई पुरै बर्डहरू कलिङ गर्यो, अनि कलिङ गरेर उनीहरूले अब 3-4 महिना त्यो फार्म क्लिनिङहरू गर्यो।
अस्ति एकचोटि आएको थियो हल्ला बर्ड।
अब तपाईँको हिजो अस्ति मैले न्युज हेर्दै थिएँ, उनीहरूले फेरि चाहिँ प्लेसमेन्ट गर्दैछ, बर्ड्सहरू फेरि हाल्दैछ भनेदेखि चाहिँ उनीहरूले सबै त्यो ल्याबहरू टेस्ट गरेर, स्याम्पलहरू टेस्ट गरेर त्यहाँ बर्ड फ्लू छ छैन सबहरू हेरेर अनि त्यो सबै डिसइन्फेक्सन्सहरू गरेर अनि फेरि अहिले चाहिँ उनीहरूले प्लेसमेन्ट गर्दैछ कि त्यसलाई। अनि तर चाहिँ अब कुनै पनि प्रायः जसो डिजिजहरू धेरै छैन क्या, जति हामीले नेपालको कम्पेरिजन हेऱ्यौँ नेपालमा चाहिँ हामीले चाहिँ त्यो डिजिजको पुरै बुकै पढाए जस्तो हो क्या नेपालमा। अब यहाँ चाहिँ तपाईँको छँदै छैन। अनि यहाँ चाहिँ तपाईँको च्यालेन्जिङ चाहिँ के हुन्छ भने जस्तै एज अ भेट चाहिँ हामीले नेपालमा चाहिँ धेरै ट्रिटमेन्टमा हामीहरू फोकस थियौँ भने यहाँ चाहिँ तपाईँ बढी म्यानेजमेन्टमा फोकस हुनु पऱ्यो क्या।
त्यो छ।
त्यो चाहिँ तपाईँले चाहिँ त्यो अलिकति डिफ्रेन्स चाहिँ त्यो चाहिँ छ। तर भोलिको दिनमा यदि चाहिँ भनौँ न ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जका कुराहरू छन्, त्यसले गर्दा भोलिको दिनमा डिजिज नआउला भन्न सकिँदैन यहाँ। तर त्यसको लागि हामीहरूसँग भएको स्किल सेटले भोलिको दिनमा चाहिँ हामीहरू चाहिँ प्रिपेयर हुन सक्ने चाहिँ हामीहरूसँग चान्सेस चाहिँ त्यो चाहिँ रहन्छ, हामीहरूको जुन स्किल सेट छ त्यसले चाहिँ रहन्छ।
एज अ न्यू कमर्स होइन, स्टुडेन्ट्स भनौँ अथवा नयाँ आउन खोजिरहेको, इन्डस्ट्रीमा आउन खोजिरहेको मान्छेको लागि यो सेक्टर होइन, एग्रिकल्चर एज अ होल अनि तिम्रो भेटनरी, पोल्ट्री फार्मिङ यो सेक्टरहरू चाहिँ कतिको राम्रो छ न्युजिल्यान्डमा स्कोप वाइज? जब अपर्च्युनिटिजहरू डेफिनेटली अब राम्रो छ, तर कति कति बिग छ अनि जस्तै कतिको जब अपर्च्युनिटीहरू, कति फ्रिक्वेन्ट जब अपर्च्युनिटी हुन्छ?
अब हेर्ने हो भनेदेखि चाहिँ पपुलेसन डेन्सिटीको हिसाबले त अब कम्पेरिटिभली नेपालभन्दा यो त धेरै कम छ होइन। एरिया र पपुलेसन हेर्ने हो भनेदेखि चाहिँ कहाँ यो चाहिँ झन्डै झन्डै 5 मिलियन यहाँको पपुलेसन होइन, 50 लाख त हो नि। नेपालको चाहिँ कहाँ 3 करोड, झन्डै झन्डै 6 टाइम्स है त्यति सानो एरियामा। र यो एरियामा झन्डै झन्डै चाहिँ हामीहरूको सरी 50 लाख भनेपछि त्यो हिसाबमा। र अर्को भनेको चाहिँ अब स्कोपहरू हेर्ने हो भनेदेखि चाहिँ हामीले अर्को भनेको मिट कन्जम्सनको हिसाबले पनि हेर्छौँ यदि यो सेक्टरमा हेर्ने हो भने। जस्तै पोल्ट्रीको मिटको हिसाबमा हेर्ने भने झन्डै झन्डै 35 kg per person per annum चाहिँ मान्छेले खाँदो रहेछ यहाँ। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त्यो झन्डै झन्डै 17-18 kg चाहिँ छ। भनेको हामी यहाँ झन्डै डबलभन्दा बढी नै छौँ भनौँ न यहाँको मिट कन्जम्सन भनेदेखि चाहिँ। यहाँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ फार्मिङ पनि बढी छ। अर्को भन्नुहुन्छ भने जस्तै डेरी सेक्टरहरूमा, डेरी सेक्टर यहाँको एकदम लुक्रेटिभ सेक्टर भन्छ है, तर फिजिकल्ली डिमान्डिङ जब हो त्यो पनि। अनि डेरी सेक्टर पनि राम्रो नै छ यहाँको लागि चाहिँ। जस्तै प्रायः प्रायः जसो मान्छेले पिआर पाथवेको लागि चाहिँ डेरी सेक्टरहरू युज गरेको अथवा डेरी सेक्टरमा काम गरेको जस्तै मैले देख्छु होइन। धेरै मान्छेहरू त्यो अनुसारले पाएको पनि छु, मैले भेटेको पनि छु। अनि अर्को सेक्टर भन्नुहुन्छ भने अब यही पोल्ट्री सेक्टर भयो। पोल्ट्री सेक्टरमा जस्तै टिगल भनेको तपाईँको धेरै माथिको भनौँ न, यदि उसको रेभिन्यूदेखि लिएर सबै कुराहरूमा झन्डै झन्डै बिलियन डलरको इन्डस्ट्री हो यहाँको लागि यो चाहिँ। र झन्डै झन्डै 300 3,000 मान्छेहरू चाहिँ काम गर्छ यसमा, यो कम्पनीमा होइन। अब जस्तै पोल्ट्री सेक्टरमा यहाँ पनि जस्तै फार्महरू, जस्तै 28वटा फार्महरू छ, कतिपय फार्म म्यानेजरहरू, फार्म वर्करहरू मागिराखेको हुन्छ भने त्यो सेक्टरहरूमा प्लेसमेन्ट गर्न हामीहरू सक्यो। जस्तै हामीहरू पनि नेपाली डायस्पोरामा कतिपय धेरै नेपाली मान्छेहरूले चाहिँ टिकलमा काम गर्नुहुन्छ क्या, टिकलको प्रोसेसिङ युनिटमा काम गर्नुहुन्छ, टिकलको ब्रिडर फार्ममा काम गर्नुहुन्छ होइन। ब्रोइलर फार्ममा चाहिँ मैले भेटेको छैन, तर ब्रिडर फार्महरूमा, ब्रोइलर फार्ममा पनि जस्तै अबको दिनमा कतिपय ठाउँहरूमा खाली भयो भनेदेखि चाहिँ मैले पनि रिकमेन्ड गर्न सक्छु होइन, त्यहाँ पनि हामीले नम्बरहरू बढाउन सकिन्छ, त्यो छ। अर्को भनेको एग्रिकल्चर सेक्टरहरू यदि प्लान्टको हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ जस्तै एग्रिकल्चरमै पनि जस्तै हाम्रो सुलभ दाई होइन, सिनियर साइन्टिस्ट हुनुहुन्छ तपाईँको यो एग रिसर्च भन्ने ठाउँहरूमा होइन, अनि धेरै हुनुहुन्छ यहाँ जस्तै तपाईँको यो सेक्टरमा पनि। र जुन हिसाबले ग्रो गरिराखेको छ न्युजिल्यान्ड, र त्यो हिसाबले हेर्दै गर्दाखेरि पनि मलाई लाग्छ जे होस् स्कोपहरू चाहिँ छ, किनभने एट the end चाहिँ तपाईँले हेर्नुहुन्छ भने ओभरअल थ्रु आउट the वर्ल्डमै हेर्नुहुन्छ भनेदेखि चाहिँ फुड सेफ्टी अहिले एकदम चाहिँ कन्सर्नको विषय छ, र फुड सेफ्टी चाहिँ डाइरेक्टली रिलेटेड टु the agriculture. अब एग्रिकल्चर भने त्यो प्लान्टमा होस् अथवा लाइभ स्टकमा होस्, र त्यसले गर्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा मार्केट ग्रोथ पनि हुँदैछ होइन, यहाँ पनि पपुलेसनहरू पनि बढ्दैछ होइन। हामीहरूको पनि कन्टेक्स्टमा पनि जस्तै हामीले पहिला चाहिँ एउटा सर्टेन अमाउन्ट अफ बर्ड्सहरू पर डेको हिसाबमा किल गर्थ्यौँ भने अहिले त्यो झन्डै झन्डै एराउन्ड 20%ले बढेको पनि छ अहिले।
तर 35 KG per annum per person चाहिँ मलाई कम्ती लाग्यो, म त बढी खान्छु होला जस्तो लाग्यो।
त्यो एभरेजमा, तपाईँको एभरेजमा अब त्यो कतिपय मान्छेहरू मासु नखाने पनि हुन्छ नि त होइन, त्यो हिसाबले हुन्छ।
तर कति मासु नै नखाने पनि हुन्छ नि त होइन।
अब तपाईँको नेपालमा पनि त अब हामीले यसो हेर्दाखेरि चाहिँ कति मासु नै धेरै खाइन्छ कि जस्तो लाग्छ कहिले काहीँ चाहिँ, तर पनि त्यो धेरै चाहिँ छैन, 15 केजी 15देखि 17को हिसाबमा छ क्या त्यो चाहिँ।
17 भनेको थियो।
अनि यहाँ चाहिँ अलिकति बढी नै छ त्यो।
Interesting, interesting.
त्यही भएर चाहिँ हामीले चाहिँ केही कुराको ग्रोथहरूमा चाहिँ यही जिडिपीलाई चाहिँ हामीले मापन गरेर हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि बल्ल तपाईँले त्यसको स्कोप चाहिँ के कति छ भन्ने कुराहरू चाहिँ देखिन्छ।
नाइस. एउटा कुरा चाहिँ के थाहा भयो भने हामीले यहाँ खाइरहेको चिकन चाहिँ जे होस् राम्रै खाइराखेको रहेछ
एकदम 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 तपाईँको चाहिँ होइन, मान्छेहरूले धेरैले भन्छ कि चिकनमा चाहिँ यस्तो कसरी ग्रोथ हुन्छ।
होइन।
इभन म प्रोसेस वर्कमा यहीँ काम गर्दाखेरि पनि मान्छेहरूको दिमागमा के छ भने हर्मोनहरू युज गर्छ कि भन्ने हुन्छ। किनभने तपाईँको चाहिँ पहिला भनौँ न, हामीहरूको नेपालमा लोकल कुखुरा पाल्दाखेरि पनि त कहाँ 1.5-2 महिनामा रेडी हुन्छ त लोकल कुखुरा, 5-6 महिना पालेर अनि बल्ल ठुलो भएपछि बल्ल खाने हो नि त हामीले होइन। अब तपाईँको ब्रोइलरको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँको म्याक्सिमम् पाल्यो भने 40 दिन हो क्या, 40 दिनमा 3.5 केजी कुखुरा हुन्छ। अब तपाईँको यही कुरा नेपालमा हेर्नुहुन्छ भने 40 दिनमा अब अहिलेको टेक्नोलोजी अनुसार हेर्नु 2.5 केजी हुन्छ नेपालमा चाहिँ, यहाँ तपाईँको झन्डै झन्डै 3.5 केजी हुन्छ। अब त्यसको लागि के हो भनेदेखि चाहिँ यो ग्रोथको हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ यसमा चाहिँ तिन चारवटा कुरा हुन्छ त्यहाँ। एउटा भनेको मेन कुरा भनेको जेनेटिक्स हो। अब every year not only New Zealand, overall वर्ल्डमा चाहिँ यिनीहरूले जिन चाहिँ सिलेक्ट गरेर जुन चाहिँ बढी चाहिँ ग्रोथ हुन्छ त्यो जिनहरू तिनीहरूले सिलेक्ट गर्छ। त्यही भएर हेर्नुहुन्छ भने एभ्री इयर चाहिँ तपाईँको चाहिँ आधा दिनदेखि एक दिन चाहिँ घट्दै आएको छ कि यो चिकन फार्मिङमा चाहिँ। अनि अर्को भनेको तपाईँको न्युट्रिसन राम्रो हुनु पऱ्यो, तपाईँको फिड फर्मुलेसन राम्रो हुनु पऱ्यो होइन। ती कुराहरूले गर्दा अनि अर्को तपाईँको फार्मको म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो। अर्को भनेको तपाईँको यहाँ डिजिजै छैन, कुखुरालाई कुनै रोगै लाग्दैन, उसले मजाले चाहिँ तपाईँको इन्भाइरोमेन्ट कन्ट्रोल हाउसमा चाहिँ पुरा एसी खाएर गर्मी भए पुरा चिसो हावा चल्छ, जाडो भए तातो हिटर चलाउँछ होइन, ह्युमिडिटी त्यही अनुसारले मिलाउँछ, उनीहरूको एयर क्वालिटी पनि त्यही अनुसारले भेन्टिलेसन सिस्टममा मिलाउँछ। सबै कुराहरू गर्दै गर्दाखेरि त उसले त एकदम चाहिँ राम्रो इन्भाइरोमेन्टमा पाउँदाखेरि चाहिँ अनि अप्टिमम डेभलपमेन्ट हुने क्या। त्यही भएर यसमा चाहिँ अब चाहिँ कुनै एन्टिबायोटिक पनि छैन, कुनै हर्मोन पनि हाल्दैन होइन। यो it's all about the तपाईँको तिनवटा कुरा, जेनेटिक्स, न्युट्रिसन र इन्भाइरोमेन्ट हो क्या, यो तिनवटा कुराले चाहिँ
इन्भाइरोमेन्ट चाहिँ बनाएको इन्भाइरोमेन्ट होइन, त्यो टेम्परेचरहरू मेन्टेन गरेर।
एकदम यिनीहरूले चाहिँ जुन फार्मिङ कन्डिसन्सहरू हेर्नुहुन्छ नि, फार्महरू चाहिँ त्यो अनुसारले चाहिँ तपाईँको इन्भाइरोमेन्टली कन्ट्रोल्ड हाउस नै हुन्छ त्यहाँ।
त्यो फ्री रेन्ज भन्छ नि, त्यो फ्री रेन्ज चिकन कि के, त्यो चाहिँ छोडेर पाले हो त्यस्तो हो।
फ्री रेन्जको चाहिँ के हुन्छ भने खासमा तिनीहरूले हाउस बनाउँछ, हाउसमा चाहिँ पप होल्सहरू भन्ने हुन्छ क्या, जहाँबाट तिनीहरू बाहिर निस्किन मिल्छ क्या।
अँ अँ
अनि त्यो चाहिँ कस्तो हुन्छ नि, यहाँको वेलफेयरको हिसाबले एभ्री डे चाहिँ तपाईँले 8 घन्टा चाहिँ त्यो खोलेर राख्नु पऱ्यो।
अँ
अनि त्यो खोलेर राखिसकेपछि अनि उनीहरूको फ्रिडमको कुरा भयो, ऊ बाहिर गएर रेन्जमा चढ्छ कि चर्ने चर्ने घुम्ने घाम ताप्ने त्यो गर्छ। अनि 8 घन्टापछि अनि भित्र फिडर प्यानहरू चलिसकेपछि उनीहरू चाहिँ भित्र जान्छ, फेरि फार्मभित्र जान्छ क्या।
अँ
अनि त्यसलाई चाहिँ फ्री रेन्ज भन्ने हो खासमा। तर त्यसको पनि प्राइस चाहिँ अलिकति बढी हुन्छ। र त्यसमा के हुन्छ नि, एनिमल वेलफेयरको कुराहरू हुन्छ क्या दाइ।
अँ, यहाँ नियम कानुन छ है त्यो जनावरको लागि।
एनिमल वेलफेयर एकदम स्ट्रिक्ट छ नि दाइ।
एनिमल वेलफेयर तपाईँको चाहिँ जस्तै एक्सट्रिम वेदर कन्डिसन बाहेक यदि फ्री रेन्ज फार्म भनेर उनीहरूले चाहिँ यदि आफूलाई चाहिँ रजिस्टर गरेको छ र एक्सट्रिम कन्डिसन बाहेक उनीहरूले चाहिँ 21 दिन पछाडि खोल्नुपर्छ उसको उमेरको कुखुराको 21 दिन, कुखुराको उमेर 21 दिन पुगेपछि त्योभन्दा पछाडि उनीहरू खुलेन भने त्यो चाहिँ एनिमल वेलफेयर चाहिँ भायोलेट गरेको भयो क्या। अनि त्यो कस्तो भने एनिमल वेलफेयर भनेको उनीहरूलाई त्यो रेन्ज खोलेपछि उनीहरूको चाहिँ ह्याप्पी हर्मोन्स चाहिँ रिलिज हुन्छ।
एउटा कुरा नि, जस्तै हेल्थ वाइज होइन, त्यो फ्री रेन्ज खानु हेल्दी हो कि अर्को नर्मल ब्रोइलर खानु नर्मल हेल्दी हो?
हजुर, दुइटै दुइटै नै हेल्दी हो दाइ, त्यस्तो केही पनि फरक छैन।
केही फरक छैन?
अब तपाईँको
अनि किन अब त्यो चाहिँ एउटा प्राइस बढाउने ट्याक्टिक्स मात्रै हो कि के हो त?
अब यस्तो हो, तपाईँको चाहिँ त्यसको प्राइस चाहिँ केसँग रिलेटेड छ भने एनिमल वेलफेयरसँग रिलेटेड छ।
अँ,
जस्तै अब तपाईँको मान्छेहरूको अलिक धेरै मान्छेहरूको सोच के छ भने एनिमल वेलफेयर चाहिँ हुन जरुरी छ भन्ने छ नि मान्छेहरूलाई होइन।
अँ,
भनेदेखि चाहिँ त्यो एनिमल वेलफेयरको प्राइस तिर्ने हो कि त फ्री रेन्ज भनेको चाहिँ। भनेको तपाईँले यदि फ्री रेन्जको मासु खानुहुन्छ र तपाईँले त्यसको प्रिमियम प्राइस पे गर्नुभएको छ भनेदेखि चाहिँ त्यसले चाहिँ मान्छेहरू अथवा फार्मरहरूलाई केमा चाहिँ इन्टाइस गर्ने हो भनेदेखि चाहिँ तपाईँ फ्री रेन्जमा जानुहोस् है, तपाईँले चाहिँ दिनको 8 घन्टा चाहिँ कुखुराले चाहिँ बाहिर खेल्न छोडिदिनुपर्छ है भनेर चाहिँ त्यसको वेलफेयरको लागि चाहिँ पे गरे हो कि खासमा चाहिँ।
पे गर्ने त कन्ज्युमर भयो होइन, बट त्यो कुखुरा मरिसकेपछि त त्यसको त्यो न्युट्रियन्समा कि सबै केही पनि चेन्ज हुने कुरा त आएन होइन।
जसरी होइन,
त्यो अब त्यो ह्याप्पी हर्मोन जिउँदो हुँदाखेरि भएको थियो भने पनि त्यसले मासुमा इम्प्याक्ट पर्ने भन्ने त हुँदैन होला नि त होइन।
त्यस्तो तपाईँको चाहिँ त्यही स्ट्रेस हर्मोन चाहिँ कम हुन्छ भन्ने हो दाइ कुखुराहरूमा चाहिँ होइन। अनि अर्को भनेको चाहिँ अब उसले चाहिँ नेचुरल बिहेभियर चाहिँ उसले एक्जिबिट गर्न पाउँछ भन्ने कुरा हो।
अँ,
न्युट्रिसनको एस्पेक्टमा हेर्नुहुन्छ भने त्यस्तो धेरै चेन्ज चाहिँ पनि हुँदैन। अब तपाईँले सानो सानो कतै एमिनो एसिड्सहरू केही कुराहरू हेर्नुभयो भने थोरै फरक पाउनु होला, तर त्यो पनि नेग्लिजिबल हुँदैन, त्यो खासै फरकै हुँदैन भनौँ न।
अँ। ए अनि ग्रोथको हिसाबले जस्तै बाहिर हिँडेपछि त अलिक एक्सर्साइज भयो त कुखुरालाई, त्यसले अलिक वेट कम हुने हुन्छ।
त्यस्तोको हिसाबमा पनि हामीले खासै त्यस्तो डिफ्रेन्सेस चाहिँ पाएको छैनौँ दाइ। उनीहरू चाहिँ बाहिर गएर पनि बाहिर गएर धेरै हिँड्दैन उनीहरू, त्यो ब्रोइलरको कुखुराहरू त्यो बस्ने नै हो होइन।
अँ,
तर चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ फ्री रेन्जको कुखुराहरूमा चाहिँ अलिकति उनीहरूको फिड कन्भर्जन चाहिँ अलिकति, तर अलमोस्ट सिमिलर नै हुन्छ दाइ। अहिलेसम्म मैले देखेको डाटा अनुसार सिमिलर नै हुन्छ।
अब यो कुरामा त्यति धेरै डिपमा नगइकन I will bring back to एउटा तिमीले अघि इन्ट्रेस्टिङ कुरा गरेको थियौ क्या, तिमीसँग एउटा फार्म म्यानेजर हुने अप्सन थियो अनि अर्को चाहिँ घुम्न फिर्न पाउने लाइफ स्टक एडभाइजर।
हजुर, लाइभ स्टक एडभाइजर। हजुर
अब तिमी पर्सनल्ली पनि घुम्न मनपर्ने मान्छे भएको भएर त्यो रोज्या हो, किनभने तिम्रो एकदमै न्युजिल्यान्ड घुमेको फोटोहरू टन्नै छ क्या फेसबुकमा। अनि हामी पनि बुढाबुढी एउटा टाइममा चाहिँ न्युजिल्यान्ड खुब घुम्थ्यौँ अनि अलमोस्ट हामी चाहिँ न्युजिल्यान्डको दुई तिनवटा सिटी बाहेक सबैतिर पुगिसकेका छौँ क्या नर्थदेखि साउथसम्म।
हजुर हजुर हजुर
सो अलिकति रमाइलो कुरा पनि गरौँ न, न्युजिल्यान्ड कता चाहिँ मन पर्यो तिमीलाई, के कस्तो लाग्यो घुम्नको?
एकदम एकदम दाइ, तपाईँले चाहिँ त्यही त अब होइन, मलाई त्यो घुम्न मन लाग्ने भएर पनि मैले चाहिँ यो जबको जुन रोल छ त्यो पनि लिएको हो। मैले भने नि तपाईँको फार्महरू पनि धेरै हेर्न पाइयो, मान्छेसँग इन्टरेक्सन पनि भयो। अनि त्यसपछि मोस्ट अफ the time मेरो डेली लाइफमा अघि तपाईँले भने जस्तै मेरो 1देखि 2 घन्टामा म रोडमै हुन्छु दाइ।
अँ,
किन फार्म जानु पऱ्यो, 60-70 किलोमिटरको रेडियसमा फार्महरू छ।
अँ,
अनि झन् झन् 1-1.5 घन्टा त म मिनिमम 1.5 घन्टा त म रोडमै हुन्छु दाइ, म फार्मतिर जानुपर्ने हुन्छ होइन। अर्को तपाईँको त्यो घुम्ने कुरामा चाहिँ कस्तो भयो भनेदेखि चाहिँ जस्तै मेरो वाइफको र मेरो चाहिँ भनौँ न अब अहिले त अहिलेसम्म बच्चा बच्ची कोही पनि नहुँदाखेरिसम्म चाहिँ जहाँ जहाँ हामीहरू पुग्न सकिन्छ घुमेर भ्याउनु त भन्ने कुरा।
उम्,
अनि अब जस्तै अब हामीहरूसँग त अहिले भनौँ न फाइनेन्सियल फ्रिडमहरू पनि छ, आफूले कमायो घुम्यो होइन, ती सब कुराहरू भयो। अर्को भनेको चाहिँ घुम्न चाहिँ मन पराउने मान्छे दाइ। म पनि जस्तै नेपालमा काम गर्दाखेरि मेरो काम पनि घुम्ने नै थियो दाइ। जस्तै म मेरो फ्याक्ट्री कोरपुर थियो, चितवन थियो, विराटनगर थियो होइन।
उम्,
म चाहिँ जे होस् महिनामा चाहिँ 10-15 दिन चाहिँ मेरो घुम्नै पर्ने, हिँड्नै पर्ने हुन्थ्यो, चाहिँ जाने के भइरहेछ हेर्ने हुन्थ्यो, त्यसले त्यहाँ पनि म घुमिरहन्थेँ। यहाँको केसमा पनि कस्तो भने यदि तपाईँ कम्पेरिटिभली हेर्ने भने मलाई चाहिँ साउथ आइल्यान्ड बढी मन पऱ्यो दाइ, कम्पेरिटिभ नर्थ आइल्यान्ड भन्दा होइन।
अँ, अँ,
नर्थ आइल्यान्ड चाहिँ केप रेङ्गादेखि वेलिङटनसम्म हामीले ड्राइभै गऱ्यौँ होइन।
उम्,
लास्ट इयर चाहिँ तपाईँको चाहिँ कोल्ड प्लेको कन्सर्टको बेला चाहिँ त्यसलाई टाइम पारेर अकल्यान्डमा चाहिँ कोल्ड प्ले कन्सर्ट पनि हेऱ्यो।
नाइस। उम्,
अनि म फेरि खासै इङ्ग्लिस गीतहरू नसुन्ने, मेरो वाइफ चाहिँ एकदम फ्यान त्यसको होइन।
तर त्यो पनि एउटा एकदम छुट्टै किसिमको एक्सपिरियन्स थियो कोल्ड प्लेको चाहिँ है।
कोल्डप्लेमा तिमी कट त भएनौ नि?
एकदम भएन, म मेरै मेरै वाइफसँग थिएँ दाइ, म अरू कसैको वाइफसँग थिएन होइन।
ठिक छ, ठिक छ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यो एउटा एकदम राम्रो एक्सपिरियन्स भयो। अनि केप रेङ्गादेखि ब्याक टु जस्तै वेलिङटनहरू घुमियो, अनि हबिटन गइयो, किनभने हामीहरू चाहिँ लर्ड अफ the rings र हबिटनको एकदम ठुलो फ्यान भएको कारणले गर्दाखेरि चाहिँ
अँ, कस्तो लाग्यो तिमीलाई अब को है?
त्यो आउट अफ the world हेर्दै एकदम हुन्छ नि त्यो। त्यहाँ गएर फेरि यस्तो राम्रो मौसम परेको थियो, आकाशमा कुनै बादल थिएन है, एकदम सनी डे थियो।
अँ, अँ।
अनि त्यसपछि त्यो हबिटन जाँदाखेरि चाहिँ तपाईँको त्यो हुन्छ नि, तपाईँले फिल्ममा हेरेको चिजहरू होइन, अनि
त्यो छिरेर टक्क माथि हेर्ने बित्तिकै एक्ज्याक्टली सेम छ है त्यो, कस्तो दामी लाग्छ क्या त्यो।
हो एक्ज्याक्टली एक्ज्याक्टली दाइ। जे होस् तिनीहरूले के है एउटा डाँडालाई चाहिँ त्यस्तो म्यानमेड बनाएर तपाईँको हबिटनले र लर्ड अफ the रिङ्सले गर्दाखेरि न्युजिल्यान्डको टुरिज्म इकोनोमी नै कहाँ पुऱ्याइदियो नि त होइन।
हो नि।
जुन कुरा हामीले नेपालमा पनि गर्न सक्छौँ कि दाइ।
हो।
हाम्रो जस्तै नेपालमा पनि अहिले हलिउड मुभीहरू कति धेरै के अरे सुटिङ भइराखेको छ, तर समस्या के छ भने हलिउड स्टार आउँछ जान्छ, कसैलाई मतलबै हुँदैन दाइ।
न।
त्यही कुरालाई हामीले चाहिँ एकदम चाहिँ एडभर्टाइजमेन्ट गर्ने हो भनेदेखि चाहिँ।
उम्, उम्, उम्। अर्को कुरा चाहिँ मैले बुझेको के छ भन्दाखेरि जस्तै अरू कन्ट्रीहरूले चाहिँ, I don't know, न्युजिल्यान्डले पनि गर्छ जस्तो लाग्छ मलाई, कुनै कन्ट्रीहरूले यहाँ आएर फिल्म सुट गर्यो भने पैसा दिन्छ क्या।
ए हजुर हजुर,
होइन, त्यो एउटा डिफ्रेन्ट ऊ नै छ।
ए
अब न्युजिल्यान्डको चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ के छ अहिले अपडेटेड रुल। नेपालमा चाहिँ उल्टै तिर्नुपर्छ क्या।
तिर्नुभएको छ,
अनि अब तिर्नु परिसकेपछि त अब नेपाल मात्र त छैन नि त, सिमिलर अब मुभीमा त के हुन्छ भने भर्सक नेचुरल सिन भए राम्रो, तर त्यस्तो बनाउन पनि त सकिन्छ नि त।
सरी छैन, हो हो
अनि कस्ट म्यासिभ पर्ने भयो भने त उनीहरूले त गर्दैन नि त, त्यो पनि रहेछ क्या।
हो एकदम एकदम हो हो होइन एकदम त्यही त भनेको। नेपालको जस्तै तपाईँको अहिले जस्तै तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको बारेमा चाहिँ फिल्म सुटिङ हुँदैछ नि त नेपालमा, अनि तिनीहरूको त्यो लाइफको बायोग्राफीको बारेमा चाहिँ है।
अँ,
अनि उनीहरूको तपाईँको कस्तो फेमस फेमस स्टारहरू चाहिँ हलिउड स्टारहरू गएर चाहिँ त्यहाँ चाहिँ सुटिङ गरिरहेको थियो कि मनाङ मुस्ताङतिरहरू गएर होइन।
उम्,
अनि हामीले चाहिँ ती कुराहरूलाई चाहिँ मोनिटाइज गर्नुपर्ने हो कि खासमा किनभने हाम्रो नेपालको चाहिँ अहिले मैले देखेको जस्तै न्युजिल्यान्ड घुम्दै गर्दाखेरि के ती कुराहरूमा चाहिँ हेर्दाखेरि न्युजिल्यान्डमा दुईवटा कुरा न मेन छ, एउटा एग्रिकल्चर मेन छ, एउटा टुरिज्म मेन छ क्या, जुन चाहिँ हामीले ठ्याक्कै नेपालमा रेप्लिकेट गर्न सक्छौँ कि।
उम्, उम्, टुरिज्म। अँ, उम्,
र त्यो दुईवटा कुराहरूलाई मात्रै हामीले अगाडि राम्रोसँग बढाउने हो भनेदेखि चाहिँ हामीहरू कहाँ पुग्छौँ क्या।
उम्, उम्,
अनि जुन कुरा हामीले चाहिँ एकदम भनौँ नेग्लेक्ट गरिरहेको छौँ, जस्तै अब तपाईँको चाहिँ Buddha was born in Nepal भनेर मैले यहाँ कतिजना मान्छेले भन्दा ए हो र भन्छ क्या, खै हामीले ती कुराहरूलाई गर्न खोजिसकेको होइन।
उम्,
अर्को भनेको चाहिँ माउन्ट एभरेस्ट भनेपछि बल्ल ए नेपाल है भन्छ क्या।
उम्,
अनि भने अझ माउन्ट एभरेस्ट सँगसँगै त हाम्रो त 8 पिक्स चाहिँ 8000 मिटरभन्दा हाइट भएको त नेपालमै छ नि त होइन।
उम्।
ती कुराहरूलाई चाहिँ यसो हेर्ने हो भनेदेखि चाहिँ
एउटा कुरा के छ भने नि, जस्तै डेस्टिनेसन टुरिज्म भन्छ क्या, न्युजिल्यान्डको तिमी जुनसुकै एउटा नाम सोच, टाइप गर, त्यसको बारेमा वेबसाइट छ क्या।
हजुर हजुर
जस्तै तिमीले अब हबिटन भन्यौ, हबिटनको वेबसाइट छ, क्राइस्ट चर्चको वेबसाइट छ, विगिन्सटाउनको वेबसाइट छ, हरेक घुम्ने ठाउँ जुनसुकै होस् हरेकको वेबसाइट छ।
हो हजुर हजुर वेबसाइट छ हो एकदम एकदम एकदम
भनेपछि त्यो हरेक एउटा डेस्टिनेसनलाई चाहिँ यस्तो ब्युटिफुल स्टोरी बनाएर प्रेजेन्ट गर्दैछ। अनि त्यो चाहिँ लोकल काउन्सिल, लोकल अब कन्जर्भेसनले पनि त्यसलाई एउटा सर्टेन तरिकाले लिस्ट गर्छ नेचरवालाहरूले, तर हरेक लोकल काउन्सिलले, गभर्मेन्ट बडिजहरूले चाहिँ त्यसलाई एउटा डेस्टिनेसन टुरिज्मलाई एकदमै राम्रोसँग चाहिँ त्यो मेन्टेन गरे हुन्छ कि त्यो वेबसाइटदेखि लिएर इन्फर्मेसन दिने, त्यो फी कति लाग्छ के लाग्छ अनि मेन्टेनेन्स गर्ने होइन, त्यो छँदैछ।
लिस्ट गरेको छ हजुर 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 एकदम एकदम हो हो एकदम
अब त्यस्तो धेरैवटा आइडिया छ होइन। अब तर एउटा कुरा चाहिँ एउटा क्विकली मलाई तिमीलाई के सोध्न मन लाग्यो भने, हामी एग्रिकल्चरको लागि अझै पनि नेपाल पोसिबिलिटी छ कि कस्तो छ? किनभने त्यो हामीले अब बच्चाउँदा पढ्दै आएको हो नि त, नेपाल चाहिँ एग्रिकल्चर कन्ट्री हो भनेर, तर अब अहिले सबै कुरा इम्पोर्ट भइरहेछ होइन।
हो एग्रिकल्चर कन्ट्री हो नि एकदम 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 एकदम।
के छ अब रियालिटी के छ? अहिले पनि पोसिबल छ हामी गर्नलाई कि अब सकिसक्यो कि के छ?
मलाई त लाग्छ दाइ पोसिबिलिटी तपाईँको सधैँ रहिरहन्छ नेपालको लागि, तर हामीहरूसँग अहिलेको समस्या भनेको म्यान पावर हो है नेपालमा। किनभने जति पनि जस्तै खेतहरू छ तपाईँको त्यहाँ त्यो खेत जोतिने कोही पनि भएन क्या।
उम्,
अब त्यसको लागि यदि म्यान पावर छैन भनेदेखि चाहिँ हामीले टेक्नोलोजी पो युज गर्न सकिन्छ कि होइन, एउटा त्यो कुरा भयो।
उम्,
अर्को भनेको चाहिँ नेपालमा चाहिँ अलिकति गाह्रो भनेको चाहिँ हाम्रो इन्डिया र नेपालको जुन ओपन बोर्डर सिस्टमले गर्दाखेरि पनि हामीहरूको जति पनि प्रोडक्टहरू हामीले त्यहाँ उत्पादन गर्छौँ त्यसको मूल्यहरू चाहिँ हामीले नराम्रो राम्रो तरिकाले नपाइरहेको हो।
उम्,
जस्तो तपाईँले हेर्नुहुन्छ भने सोसियल मिडियाहरूमा जुम्लाको स्याउहरूलाई अहिले एकदम ब्रान्डिङ गरिराखेको छ होइन।
उम्,
भनेदेखि चाहिँ हामीले किन बाहिरको चाइनिज स्याउहरू खाने त?
उम्,
हामीले यदि गर्न सक्छौँ भने बरु त्यसको जिन पुलहरू चाहिँ हामी चाहिँ त्यहाँ विकास गरौँ न, अझ त्यसलाई मिठो कसरी बनाउन सकिन्छ।
उम्, उम्,
अब मिठो त छ कि छैन भन्ने कुरो त्यो ब्रान्डिङै भइरहेको छैन कि। अब अहिले बल्ल चाहिँ जुम्लाको स्याउ, मुस्ताङको स्याउ भनेर चाहिँ बल्ल नेपालीहरूले होइन ल है त्यो भनेपछि किनेर खानुपर्छ भनेर अहिले चाहिँ एउटा ट्रेन्ड चलिरहेको छ होइन।
उम्, उम्,
भनेदेखि चाहिँ हाम्रो कस्तो भने जहिले पनि जे कुरामा पनि एट the and प्राइजले म्याटर गर्ने कि त्यो सेक्टर चल्ने नचल्ने।
उम्,
प्राइजले म्याटर गर्नको लागि तपाईँ कम्पिटिसन हुनु पऱ्यो। कम्पिटिसन यदि तपाईँको चाहिँ ठुलो मार्केट भएको भनौँ न कम्पिटिटर के अरे देशले तपाईँको देशमा चाहिँ यतिकै सामान लिएर आइरहेको छ भनेदेखि चाहिँ तपाईँको इन्टरनल जुन प्रोडक्सन भइरहेको छ त्यसले कहिले पनि मार्केटै पाउँदैन।
उम्,
Same as in poultry sector in Nepal, तपाईँको चाहिँ मजाले किसानले चाहिँ तपाईँको चाहिँ उत्पादन गर्छ, तर त्यो उत्पादन गर्दाखेरि चल्ला राख्दाखेरिको टाइममा एउटा प्राइस हुन्छ र उसको कुखुरा निस्क्ने बेलाको प्राइस अर्को हुन्छ क्या।
उम्, उम्,
त्यो प्राइस स्टेबल नै छैन। अनि त्यो प्राइस स्टेबल नहुँदाखेरि चाहिँ अब त्यो तपाईँको पहिला चितवनमा हेर्नुहुन्छ भने घरै घरै पछि चाहिँ तपाईँको चाहिँ फार्मिङ हुन्थ्यो कि पोल्ट्री, अहिले चाहिँ त्यो पनि छैन। किनभनेदेखि चाहिँ त्यही त हो नि, प्राइसको चाहिँ इक्विभ्यालेन्स भएन। अब तपाईँको क्वेसन अनुसार चाहिँ अझै पनि चाहिँ त्यो अपर्च्युनिटी छ कि छैन नेपालमा भन्ने कुरा त्यो छ अझै पनि।
उम्,
तपाईँको ती कुराहरूमा अपर्च्युनिटी नभएको भन्ने त नेपालमा छैन छैन। तपाईँको त्यत्रो ल्यान्ड छ, ल्यान्ड मास छ, त्यत्रो राम्रो माटोहरू छ होइन। त्यही हो कि एउटा चाहिँ गभर्मेन्ट पोलिसी हुनु पऱ्यो जसले चाहिँ जस्तै अब सब्सिडीहरू दिन्छ तर त्यो राइट टाइममा राइट ठाउँमा जानु पऱ्यो होइन।
उम्,
तपाईँ कागतीहरूमा हेर्नुहुन्छ भने कति कागतीहरू इम्पोर्ट मात्रै गर्छ नेपालले होइन, र कति महँगोमा बेच्छ, र त्यो नेपालकै कागती फलायो भने फेरि नेपालको उसले मार्केट पाइरहेको छैन क्या।
उम्, उम्,
समस्या त्यो छ कि त्यो उत्पादन नभएको होइन कि नेपालमा उत्पादन छ, तर चाहिँ के गरिदिन्छ भने उत्पादन गर्छ अनि फेरि बाहिरकोबाट इन्डियाबाट सर आइदिन्छ, अनि त्यसलाई चाहिँ अनि मार्केट चाहिँ त्यसले चाहिँ अनि खाइदिन्छ क्या। त्यही भएर चाहिँ मलाई लाग्छ अलिकति हाम्रो जुन फरेन पोलिसीहरू छ त्यसलाई पनि अलिकति चेन्ज गर्नुपर्छ।
उम्,
अलिकति गभर्मेन्टमा पनि किसानहरू जुनलाई चाहिँ एकदम निडी छ तिनीहरूलाई नै हेल्प गर्नु पऱ्यो होइन। बरु सब्सिडीको कुरामा पनि मलाई के लाग्छ, सब्सिडी दिनुभन्दा बरु चाहिँ सर्टेन अमाउन्ट अफ मनी चाहिँ केही समयको लागि इन्ट्रेस्टमा दिएर अथवा चाहिँ केही समयको लागि 5 वर्षपछि चाहिँ मलाई यो पैसा पुरै रिटर्न गर्ने तरिकाले चाहिँ यदि मिनिमम इन्ट्रेस्टमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भने बरु किसानलाई त्यसरी दिने, लोन नै दिने, तर चाहिँ एकदम मिनिमम इन्ट्रेस्टमा दिने अथवा इन्ट्रेस्टै नलिने, तर यति वर्षपछि चाहिँ तैँले चाहिँ यो कम्पनीलाई चाहिँ पोजिटिभमा रेभेन्यूमा पुऱ्याएर तैँले चाहिँ मेरो पैसा फिर्ता गर्नुपर्छ भनेपछि त्यो किसान भाग्दा पनि भागेन नि त खाएर, किन उसलाई त त्यो पैसा तिर्नु पनि छ।
लोन नै दिने। उम्, उम्,
र 5 वर्षमा उसले त्यो अमाउन्ट अफ पैसा युज गर्न पायो भने त कमसेकम त्यसले त्यो आफ्नो बिजनेसलाई प्रोफिटेबल त लान सक्छ नि त होइन।
उम्,
In case of like in exchange of subsidy क्या।
अँ,
सब्सिडी त कस्तो छ भने मान्छेले लियो, आफ्नो नजिकको मान्छेहरू जोसँग पावर छ त्यसले सब्सिडी लियो, खायो अनि हिँडिदियो, अनि बन्द गरेर हिँडिदियो।
उम्,
त्यसले गर्दाखेरि पनि अलिकति ती सब्सिडीलाई पनि अलिकति एउटा राम्रो तरिकाले हामीले मोनिटर गरेर गर्न पनि सकिन्छ। त्यही हो, अब रुल्स एन्ड रेगुलेसन बनाउनु त बनाउनु, तर त्यसलाई फलो चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो।
कुरा त्यही आयो, हामी we are good in making rules तर not good in following भन्ने कुरा आयो होइन।
त्यही हो, फलोइङ एकदम एकदम
हिजो मैले एउटा व्यङ्ग्यात्मक कविता भनेको थिएँ, यस्तै यस्तै कुराहरूलाई लिएर हामी कम्प्लेन मात्रै बढी गर्छौँ तर हाम्रो साइडबाट गर्ने कुराहरू गर्दैनौँ भनेर।
हजुर हो, गर्ने कुराहरू हो
कुनै बेला रेकर्ड गरौँला म कविता अनि हाल्थेँ होला होइन।
एकदमै।
हामी कहाँ थियौँ भन्दाखेरि न्युजिल्यान्ड क्या, कुन ठाउँ तिमीलाई मन पऱ्यो भन्ने हबिटनको कुरा हेरेर।
ए अँ, होइन, न्युजिल्यान्ड चाहिँ मलाई चाहिँ त्यही साउथ आइल्यान्ड मन पर्यो। नर्थ आइल्यान्डमा हबिटनहरू ठाउँहरू चाहिँ राम्रो छ, तर यदि होल चाहिँ ल्यान्डस्केप हेर्ने हो भनेदेखि चाहिँ साउथ आइल्यान्ड चाहिँ मलाई मन पर्यो। जस्तै क्विन्स टाउन चाहिँ पोखराको भाइब्स दिन्छ क्विन्स टाउनले होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि अनि मिलफोर्ड साउन्ड चाहिँ पुगेको छैन, तर म अब म के अरे दिपिक मम्मी बाबु मेरो इनलजहरू आउँदै हुनुहुन्छ आफ्टर 1 मन्थ, त्यसपछि हामीको फेरि एउटा प्लानिङ छ होइन। अनि जे होस् चाहिँ साउथ आइल्यान्ड नै मन पऱ्यो भनौँ न दाइ मलाई चाहिँ। नर्थ आइल्यान्डभन्दा साउथ आइल्यान्ड नै, साउथ आइल्यान्ड नर्थ आइल्यान्डमा चाहिँ प्रायः सब लगभग भनौँ न यही माउन्टेनहरू देख्न पाइँदैन। अब हामी त नेपालमा जन्मिएको मान्छे होइन, अब हिमालहरू देखेर हुर्केको मान्छेहरूलाई चाहिँ यो साउथ आइल्यान्ड चाहिँ मन पऱ्यो त्यहाँ मलाई चाहिँ।
ठिक ठिक ठिक। होइन, मलाई पनि यो ल्यान्डस्केप वाइज चाहिँ साउथ आइल्यान्ड एकदम राम्रो छ होइन, कति थोक छ होइन, सबै कुरा छ।
हो,
अब झन् स्पेसली क्राइस्ट चर्च चाहिँ यस्तो फ्ल्याट छ होइन, अनि अब यहाँबाट 1.5 घन्टा 2 घन्टा ड्राइभ गरेपछि माउन्टेन पनि आउँछ होइन, यहाँबाट 10-15 मिनट 20 मिनट गयो भने बिच पनि पुग्यो होइन।
फ्ल्याट ल्यान्डमा छ। हजुर हजुर, माउन्टेन पुग्यो एकदम एकदम। 10 मिनट बिच पुग्छ एकदम।
अब पाहाडहरू पनि वरिपरि नै छ। अनि यो जस्तै यति फ्ल्याट छ कि यहाँनिर अब जस्तै यो नेपालको तराईहरू जस्तो फ्ल्याट छ क्या यहाँ चाहिँ क्राइस्ट चर्च चाहिँ, त्यो हिसाबले पनि मन पऱ्यो।
हो,
अब स्पेसल्ली म चाहिँ अकल्यान्ड बसिसकेको भएर त्यहाँको वेदर चाहिँ अलिकति वार्म छ यहाँभन्दा, अनि त्यो भएको भएर अकल्यान्डको वेदर चाहिँ ठिक लाग्छ।
हजुर, वार्म छ। हजुर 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 हजुर,
तर I agree with you होइन। अनि क्विन्सटाउन चाहिँ पोखराको भाइब्स एक्ज्याक्ट।
पोखरा भाइब्स आउँछ।
तिमी वानाका बसेछौ?
वानाका चाहिँ बसेन, तर एकैछिन त्यो ट्री हेर्न चाहिँ पुगेको थियो दाइ।
त्यो ट्री हेर्ने ठाउँमा चाहिँ बेलुकातिर बस्दा यस्तो काम फिल हुन्छ नि होइन।
काम हुन्छ है।
हामी चाहिँ लकिली दुई दुई नाइट त्यहाँ बिताउनु पाएको क्या, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा, अनि एकदमै दामी छ जस एभ्री पार्ट्स।
ए ओके ओके, हजुर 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 हजुर
अनि जस्तै जहाँ जहाँ पनि जान्छु म होइन, जस्तै मजाले इन्फर्मेसन इन्टरनेटमा एभाइलेबल छ, अनि हरेक साइट्समा चाहिँ टोइलेट्सहरू, हरेक साइट्समा चाहिँ बाटो बनाइरहेछ।
हजुर, हो एकदम हो,
अनि त्यस पछाडि त्यो अब फ्री साइट्स हो भने पनि इन्फर्मेसनहरू भरपुर लेखिदिएछ, पेड हो भने पनि त्यहाँनिर राम्रोसँग इन्फर्मेसनहरू प्रोभाइड गर्दैछ, एसिस्टेन्ट राख्दैछ।
लेख्दैछ हो, एकदम
अनि त्यो देख्दाखेरि चाहिँ एक्ज्याक्टली तिमीले भने जस्तै अब नेपालमा गर्न सकिने कुरा हो क्या यो।
एकदम एकदम दाइ,
अनि किनभने हामीले सुन्न त सुनिन्छ नि त, नगरकोट होइन, अब ककनी, पुन हिल भनेको अब काठमाडौँको वरिपरिको एरिया जति पनि हामीले त्यति बेला सुनिन्थ्यो।
हो,
नगरकोट बारेमा अब वेबसाइट छ कि छैन I don't know, तर हुनु चाहिँ पर्छ क्या।
हुनु चाहिँ पर्छ
त्यहाँ के के छ, वरिपरि के छ, कुन पसल छ, कहाँ के छ, कसरी पुग्ने, साइकलमा जाने कि गाडीमा जाने कि बसमा जाने होइन।
गाडीमा जाने। एकदम एकदम
अनि नयाँ नयाँ अब आउँदै गरेको ठाउँहरूको पनि अब त्यो एउटा चाहिँ म्यानेजमेन्ट चाहिँ गरिदियो भने चाहिँ ब्रान्डिङ त्यसरी नै हुने रहेछ क्या। अनि रिभ्यू गर्छन् मान्छेले, रिभ्यू गरेपछि अनि होइन अब रेटिङ दिन थाल्छन्, त्यो बारेमा कुरा थाल्छ।
एकदम एकदम हो नि,
किनभने अहिले त सबै इन्टरनेटै हो नि त होइन दुनियाँ होइन।
एकदम दाइ,
कसैले अब पर्सनली भनेर ए यहाँ राम्रो छ भनेर जाने भन्दा पनि इन्टरनेटमा हेर्ने, जहाँ रिभ्यू राम्रो छ, जहाँ फोटो बढी।
हो। अहिले त सोसियल मिडियाको जमाना छ होइन, एकदम एकदम,
सोसियल मिडियाको जमाना भन्दाखेरि अब नेपालमा त बन्द भइहाल्यो।
के भन्ने हो।
के छ तिम्रो भनाइ यसमा?
होइन अब होइन, म पनि त्यही अहिले पनि गाडीमा आउँदाखेरि त्यो सोसियल मिडियाको ब्यान्डको बारेमा चाहिँ म सुन्दै थिएँ कि त्यो युट्युबमा अरूहरूले भ्लगहरू बनाइराख्नु भएको होइन। अनि अब यस्तो छ कि अब चाहिँ त्यही त हो नि, अब सबैतिर चाहिँ वर्ल्डमा चाहिँ अब फ्रिडम अफ स्पिच भनेर सबैले चाहिँ वकालत गरिराखेको बेलामा चाहिँ नेपालमा चाहिँ मलाई लाग्छ अहिले जति पनि मैले चाहिँ सुने सबै कुराहरू गरेँ, यो चाहिँ यो सरकारले चाहिँ आफ्नो बारेमा नेगेटिभ कमेन्टहरू दबाउनुको लागि चाहिँ अहिले गरेको चाहिँ एउटा काम मात्रै हो। जस्तै उसले सूचीकरण गर्नको लागि आइज सबै भनेर सोसियल मिडियालाई भनेको, उनीहरू दर्ता गराएको छैन, पैसा तिरेको छैन भनेर त्यो सब उनीहरूले बकवास कुरा उनीहरूले पैसा पनि तिरिरहेको रहेछ। सूचीकरण भनेपछि सूचीकरण भनेको जुन उनीहरूले आजभन्दा लगभग अलिक केही समय अगाडि जुन सोसियल मिडिया बिल पास गर्नको लागि उनीहरूले गर्न खोजेको थियो, अनि चौतर्फी विरोध भएपछि उनीहरूले त्यो रोक्यो। अब त्यसलाई के अर्को बाटोबाट घुमाएर चाहिँ सूचीकरण गर्ने नाममा चाहिँ त्यो सेन्सरसिप लाउन खोजिरहेको रहेछ क्या। अनि त्यो सोसियल मिडियामा सेन्सरसिप लगाइसकेपछि त अनि जुन कुरामा चाहिँ जस्तै हामीले गणतन्त्र, फ्रिडम अफ स्पिच भनेर हामीहरू जुन कुरामा वकालत गरेर हामीले छाती फुल्लाएर बसिरहेछौँ, अनि के चाहिँ हाम्रो डिफ्रेन्स भयो त नि, हामी के कुरामा डेभलपमेन्ट गऱ्यौँ त नि, जब कि फ्रिडम अफ स्पिच नै हामीले चाहिँ वर्कआउट गर्न पाउँदैनौँ होइन। अझ सोसियल मिडियामा सबै सेन्सरसिप यदि सरकारको मात्रै राम्रो भन्ने भनेदेखि चाहिँ त फेरि नर्थ कोरिया जस्तो भइहाल्यो नि त्यो त, उनीहरूको जे जे राम्रो छ सबै त्यही मात्रै गराउने। त्यही भएर फ्रिडम अफ स्पिच चाहिँ हुन जरुरी छ। अर्को भनेको चाहिँ हो कतिपय कुराहरूमा चाहिँ नियमन गर्नुपर्ने होला, कतिपय कुराहरूले चाहिँ सोसाइटीलाई हार्म गरिराखेको होला, ती कुराहरूमा सेन्सरसिप लाउन जरुरी चाहिँ छ। तर चाहिँ भन्छ नि तपाईँको चाहिँ नियमन गर्ने उसमा चाहिँ तपाईँको चाहिँ यो जुन पनि बन्द गरिरहेको छ त्यो चाहिँ त्यति ठिक चाहिँ होइन त। यो चाहिँ जस्तै अब अहिले भनौँ न, अहिले पनि घरमै हामीले गफ गर्ने भनेको मेसेन्जरमा त हो नि होइन। अहिले सबैले चाहिँ यसो मेरो बा आमालाई पनि त्यति मोबाइल चलाउन नआयो भने पनि यसो खोलेर मेसेन्जरमा चाहिँ हामीलाई चाहिँ कल गर्ने मेसेन्जर त हो नि त।
अँ,
अब त्यो पनि बन्द भइसक्यो। अब हिजो चाहिँ साथीहरूलाई फोन गर्दाखेरि भाइबरमा चाहिँ भाइबर डाउनलोड गर उ गर भन्दा अब त्यो पनि केही हिसाबले त गाह्रै हो नि त होइन। अब त्यो एउटा छुट्टै होला, वाट्सएपहरू भयो होइन, फेसबुकहरू। अहिले त फेसबुकहरू भनेको जो कोही मान्छेले पनि चलाइरहेछ होइन।
उम्,
अब चाहिँ हामीहरू बाहिर भएको मान्छेहरूलाई एउटा कम्युनिकेसनको च्यानलै रोकिदिए जस्तो पनि भयो नि त त्यो हिसाबले चाहिँ।
उम्, उम्, उम्।
त्यही भएर चाहिँ
कतिको बिजनेस पनि छ नि त कम्प्लिटली डिपेन्डेन्ट होइन।
एकदम एकदम हो नि, कतिजनाको बिजनेसै डामाडोल भयो त अब यो हिसाबले हेर्नु त। कतिले अनलाइन बिजनेस गरिराखेको थियो, कति भनौँ अहिले नेपालमा मान्छे युथ जेनेरेसन बसिरहेको भनेको अनलाइन बिजनेस गरेर बसिरहेको छ दाइ।
अँ, अँ,
यदि नेपालमा जति पनि होल्ड भएको छ नि त्यही गरेर बसिरहेको छ।
एक्ज्याक्टली।
यदि त्यो पनि बन्द गरिदिने भने तिनीहरू त भोलि दिनमा नेपाल को बस्छ त है? अहिलेको अवस्थाले कोही पनि बस्दैन नि, ऊ त बाहिर निस्किन्छ नि जसरी पनि। अब त्यो अनलाइन गरी खाने भाँडा नै उनीहरूले बन्द गरिदिएपछि त अनि चाहिँ को बस्ने त? त्यो झन् माथि झन् त्यो फ्रस्ट्रेसन बिल्डअप भइरहेकोमा चाहिँ झन् यस्तो गरिदिएपछि
प्रोटेस्ट छ नि 8 सेप्टेम्बरमा जेनजीहरूले गरेको पनि देखिरहेको थिएँ होइन।
होइन, हुनुपर्छ दाइ, हुनुपर्छ यो त।
हामी चाहिँ कस्तो खालको नारा रहेछ उनीहरूको भने हाम्रो बा आमाले चाहिँ त्यति राम्रोसँग बुझेनन्, त्यही भएर उ गरे।
हजुर हजुर,
अनि मिलेनियम जेनेरेसनले चाहिँ मिलेनियन्स अनि के अरे अर्को अर्को थियो जे होस् हाम्रो जेनेरेसन क्या, हाम्रो हामीभन्दा अगाडिकोले उनीहरूले चाहिँ सहेर सङ्घर्ष गरेर अब यस्तै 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 हो, अब बिस्तारै राम्रो हुँदैछ भन्ने सोचेरै अब जेनजीहरूले चाहिँ हामी चाहिँ सहँदैनौँ होइन, यो चाहिँ अति भइसक्यो, अब चेन्ज ल्याउने चाहिँ हामीले हो भन्ने हिसाबको त्यस्तो त्यस्तो नाराहरू देखिरहेको थिएँ।
त्यो जे होस्, सरी, हो हो, एकदम दाइ,
अनि 8 सेप्टेम्बरमा माइती घरमा जाने भनेर पुरा भइरहेछ होइन फेरि।
हजुर हजुर
अनि अब यति बेला चाहिँ अब I don't know कुन कुन पोलिटिकल पार्टीको भातृ सङ्गठनहरू हुन्छ नि, उनीहरूले पनि त्यही दिन अर्को प्रोग्राम राखिदिएर अरे क्या, अब यो चाहिँ ऊ नहोस् भनेर क्या, अब त्यो उनीहरू सक्सेस नहोस् भन्ने हिसाबले टु मच पोलिटिक्स भयो जस्तो लाग्छ क्या मलाई नेपालमा चाहिँ हरेक कुरामा क्या।
हजुर हजुर हजुर, समस्या भइसक्यो दाइ, समस्या भइसक्यो एकदम दाइ, एकदम एकदम। हरेक कुरामा पोलिटिक्स छ तपाईँको चाहिँ। अब त्यो त बोल्न त पाउनु पऱ्यो नि त। अब त्यो प्रोटेस्ट पनि भनेको पनि त एउटा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ फ्रिडम अफ स्पिच चाहिँ प्र्याक्टिस गरे हो नि त होइन त। अब त्यसमा पनि अब चाहिँ भातृ सङ्गठन गएर अनि अब पोलिटिकलको त अब के कुराहरू हुन्छ, जति कुराहरू झन् त्यति टाउको दुख्ने।
अँ, उम्,
जस्तै अब तपाईँको योभन्दा अगाडि चाहिँ एउटा पोलिटिकल पार्टीले टिकटक बन्द गरे हो होइन।
अँ,
अब उही पोलिटिकल पार्टीले अहिले फ्रिडम अफ स्पिच तैँले किन गर्न दिएनस् भनेर ऊ झगडा गरिरहेको छ अहिले फेरि होइन।
उम्।
कतिपय कुराहरू चाहिँ अब कुनै पोलिटिकल पार्टीले होइन नराम्रो भयो भनिरहेको छ होइन। अब यो चाहिँ
त्यो इस्टाब्लिस पोलिटिकल पार्टीहरूले त अब आफ्नो फेभरमा जति बेला जे कुरा गर्नलाई बोल्छन् होइन, अब त्यतातिर हुनै छैन।
बचाउ गर्नको लागि
तर मलाई लागेको कुरा चाहिँ अब एभ्री थिङ्सलाई चाहिँ पोलिटिसाइज गर्ने कल्चर चाहिँ भयो क्या। अनि एनिवेज म चाहिँ मेरो पडकास्टमा चाहिँ त्यति पोलिटिकल कुराहरू गर्दैन थिएँ, आज निक्लिहाल्यो होइन।
भयो होइन। एकदम चाहिँ यो होइन, यो साह्रै चाहिँ दुःख लाग्ने कुरा हो कि त यो।
तर
जति कुरा गरे पनि त्यो इन्ड नै हुँदैन। अनि त्यो जुन कारणले गर्दाखेरि जति पनि नेपालीहरू बाहिर गइरहेछ त्यसको मेन कारण नै पोलिटिक्स हो नेपालको होइन। अनि त्यो सधैँ फेरि त्यही कुराकानी गर्दाखेरि चाहिँ अनि चाहिँ त्यही त हो दाइ। अब
अनि एउटा टाइमपछि चाहिँ यति फ्रस्ट्रेट, अब त्यो भन्छ नेताहरूलाई गाली गर्छन् भन्छ नि सबैले होइन, यति टाइमपछि चाहिँ त्यो गाली गर्न पनि थाक्छ क्या मान्छे होइन।
हो, थाक्छ थाक्छ थाक्छ, हो
त्यो पुरै अब युथहरू यति फ्रस्ट्रेटेड भइसक्यो होइन। त्यही भएर अब एकदमै अब कस्तो हुन्छ, अब I'm looking forward to see के भइरहेछ होइन। तर ओभरअल चाहिँ अब यो सोसियल मिडिया ब्यान लाउनु अथवा कुनै किसिमले पनि चलाउन नदिनु, फेरि अब I don't know the logic क्या, अब I could be wrong होइन।
हो
हेर है, वाट्सएप बन्द हुन्छ अरे होइन, अनि युट्युब बन्द हुन्छ, वाट्सएप मेटाको भयो होइन, फेसबुक इन्स्टाग्राम मेटाको भयो, ठिक छ, त्यो एउटा त्यो सबै बन्द हुने भयो, त्यो भयो।
हजुर हजुर हजुर, मेटाको भयो, हो, बन्द भयो,
तर फेरि यतातिर गुगलको युट्युब चाहिँ बन्द हुने अरे, अनि गुगल चलिरहेछ, गुगलको अरू प्रडक्ट जस्तै जिमेल अनि क्लाउड सर्भिसेस होइन।
हजुर हजुर, अँ
अब क्लाउड सर्भिस जिमेल बन्द गर्ने बित्तिकै त सरकारी काम साम सरकारै नेपालै बन्द गरिदियो भयो नि त, अनि त्यो चाहिँ बन्द नहुने, अनि युट्युब मात्रै बन्द हुने, त्यस्तो त्यो चाहिँ लजिक मैले बुझेको छैन क्या।
सब बन्द भयो, सब बन्द, नेपालै बन्द भयो त्यो त एकदम एकदम गाह्रो छ त यो।
त्यो अनि यसो अब तिमीले अघिले भनेको कुराहरू हेर्दाखेरि चाहिँ होइन, मेबी साँच्चीकै कसरी हुन्छ त्यो जुन अल्टरनेटिभ भोइसहरू आइरहेछ त्यसलाई दबाउने, किनभने त्यो त युट्युबमा के अरे सोसियल मिडियाहरूमा यताउति त्यतैबाट आउने हो नि त होइन, फेसबुक होइन।
हजुर हजुर हजुर, हो, आउने एकदम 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 हो नि त।
अनि अब त्यो जिमेल त अब त्यो कम्युनिकेसनवाला मात्रै भयो, त्यो त अब सर्वसाधारणले बेसिकली के हो भने हाम्रो बाबुआमाको जेनेरेसनले पनि कुरा बुझ्न थाल्यो है सोसियल मिडिया त।
थाले एकदम एकदम हो, एकदम
पहिले चाहिँ अब सङ्गठन भन्ने हुन्थ्यो, ग्राउन्ड लेभलमा काम हुन्थ्यो पार्टीको, अनि उनीहरूले चाहिँ अब एउटा समाउ जे निर्देशन आयो त्यसमै फलो गर्ने भन्ने थियो।
हो, फलो गर्ने थियो पहिला हो।
तर अब अलिकति मान्छेहरू अवेर हुन थाल्यो, सबै जेनेरेसनमा चाहिँ इन्टरनेट पुग्यो भनेर नै गर्न खोजे जस्तो पनि लाग्छ क्या मलाई अहिले यसो हेर्दा।
एकदम एकदम दाइ हो,
अनि फेरि टाइमिङ पनि यस्तो यस्तो हुन्छ नि, जस्तै अब लास्ट टाइम टिकटक ब्यान हुने बेलामा दुर्गा प्रसाईको यस्तो हाइप थियो क्या।
हाइप थियो एकदम एकदम।
अनि अब यो भने चाहिँ अब अहिले उपनिर्वाचन भइरहेछ क्या, कहाँ एउटा रूपन्देही कि कहाँनिर होइन।
ए हजुर हजुर हजुर, रूपन्देहीमा हो नि, हो नि, अहिले एकदम हिटेड ऊ भइरहेछ नि त यो रूपन्देही हो, रूपन्देही हो
अनि अब अँ अँ अनि त्यो उपनिर्वाचन भइरहेछ, अनि अब नयाँ दलहरूको पनि यताउति भइरहेछ। अनि भनौँ न इभन को को अब कुलमानहरू को कसको पनि अब नयाँ नयाँ पार्टी खोल्न सक्ने फ्युचरमा भन्ने कुरा आइरहेछ।
हो हो,
अनि त्यो टाइमिङहरू हेर्दाखेरि पनि अब फिसी लाग्छ क्या है यो।
एकदम एकदम। होइन त्यो चाहिँ हो। अनि यिनीहरूले चाहिँ त्यही भनेको त तपाईँले हरेक कुरामा उनीहरूले पोलिटिक्स नै पोलिटिक्स नै गर्न खोजे हो, अनि नयाँ विचारहरूलाई दबाउन खोजिरहेको अवस्था हो। अनि तपाईँले भने जस्तै अब पहिलाको दिनमा चाहिँ प्रोपागान्डाहरू फरक तरिकाले मचाउन सकिन्थ्यो, अब अहिले चाहिँ सोसल मिडियामा मान्छेहरूको एक्सेस बढी भयो। इभन मेरो हाम्रै बाबाआमाले पनि त्योबाट चाहिँ अवेर बढी हुन थाल्नुभयो। अनि यिनीहरूको मिसन 84 त बर्बाद होला जस्तो भयो। अनि त्यो कारणले गर्दाखेरि पनि यिनीहरूको चाहिँ यिनीहरूले यो गरे हो। अब यो हिसाबले यदि यो लामो रहने भनेदेखि चाहिँ हेर्नुहोस् त, अब यो टिआइएले धान नसक्ने गरेर मान्छे बाहिर निस्किन्छ अझै पनि त हेर्नु, किनभने जसले अनलाइन बिजनेस गरिरहेको थियो तिनीहरूको चाहिँ यो प्लेटफर्म नै बन्द गरिदियो नि त। भनेको तपाईँको त सटर बन्द गरिदिए जस्तै थियो नि त
त्यही त ब्रो, गीत के अरे गायकहरूले स्ट्याटस हालिरहेको छ क्या, मेरो गीत रिलिज हुनलाई रेडी थियो, सरी अब रिलिज भयो, युट्युबमा भइरहेको थियो नि त गीत रिलिज होइन।
सर। अनि हो नि त, तर पनि त अर्को चाहिँ प्लेटफर्मले हेल्प गरिरहेको थियो नि त उसको बुस्ट गर्नलाई, होइन?
अँ होइन।
त्यही त, अब त्यही भने अब यस्तै यस्तै कुराले मान्छेहरूले देश छोड्ने रहेछ क्या दाइ। जस्तै अहिले मैले यहाँ पनि अब यही कुराले हेरौँ न, हामी जस्तै इमिग्रेन्ट भएर जसरी बसिरहेछौँ, जस्तै कतिपय मान्छेहरू चाहिँ जस्तै यही लिङ्कनमा पनि, लिङ्कन युनिभर्सिटीमा पनि मान्छेहरू अहिले चाहिँ जस्तै मान्छे आउने तरिकाले पनि तपाईँको चाहिँ उनीहरूको सोच के छ भन्ने कुरा थाहा हुन्छ दाइ। मैले चाहिँ त्यसरी हेर्नु, जस्तै मेरो वाइफ आउँदै गर्दा ऊ स्कलरसिपमा आएको, उसको मेन सोल पर्पज भनेको पढ्ने, एउटा डिग्री लिने, फर्किने हो दाइ, होइन? हाम्रो सोच चाहिँ कहिले पनि यो रहेन कि हामी न्युजिल्यान्ड बस्ने है भनेर। तर भोलि दिनमा के होला त्यो आफ्नो ठाउँमा छ दाइ, हाम्रो पर्सनल कुराहरू चाहिँ। तर अहिले मैले कति मान्छेहरू के देख्छु भने सबै पेमा आइरहेछ क्या दाइ, 50-60 हजार डलर तिरेर आइरहेछ भनेको 40-50 लाख रुपियाँ तपाईँको चाहिँ तिरेर आइरहेछ भनेको त्यत्रो पैसा त देशको बाहिर गइरहेछ नि त, यहाँ आइरहेछ नि त,
अब त्यो कुरा चाहिँ अब इन्भेस्टमेन्ट भनेर गरिरहेछ क्या होइन।
गरिरहेछन् एकदम दाइ, होइन? उनीहरूले इन्भेस्टमेन्ट कि त आफ्नो लाइफको लागि गरिरहेछन् कि त उसको नेक्स्ट जेनेरेसनको लागि फ्युचर सेक्योर गराउनुको लागि उनीहरू बाहिर आइरहेछ क्या दाइ। अनि त्यो ह्युज अमाउन्ट अफ पैसा उनीहरूले तिर्नुपर्ने, अनि यहाँ आएर भनौँ न अब यहाँ पनि त इम्प्लोइमेन्ट रेट त लगभग त त्यति राम्रो त छैन नि त।
छैन अहिले।
अनि उनीहरूको मेन्टल हेल्थ के दाइ, कतिपय कुराहरू त जस्तै उनीहरूको फ्यामिली रिलेसन पनि नराम्रो हुने, अब उनीहरूले जब पाउँदैन दाइ, होइन? भनेको बेला जब पाएन भने उताको लोनको पैसा तिर्नु पर्यो, होइन?
हो।
अनि यहाँ पनि तपाईँको चाहिँ भनौँ न एभ्री विकली तपाईँ त बाँच्नु पर्यो नि त, यहाँ त रेन्ट तिर्नु पर्यो, ग्रोसरिज गर्नु पर्यो, आफ्नो खर्च धान्नु पर्यो। यहाँ तपाईँसँग लाइसेन्स र गाडी नभएसम्म तपाईँले जब पाउँदैन, त्यो पनि एउटा इन्भेस्टमेन्ट गर्नु पर्यो त्यसको लागि, होइन? अनि त्यो भनेको त ह्युज तनाव छ क्या दाइ अझै पनि, होइन? अब त्यो किनभने त्यो अब ती मान्छेहरू भनेको चाहिँ नेपाल फर्किन्न भनेर आएको मान्छेहरू हो क्या त त्यो। उनीहरू चाहिँ अब जसरी पनि नेपाल छोडेर मुभ हुने, बाहिर कहाँ मुभ हुने, कहाँ पैसा तिरेर सजिलो जान सकिन्छ त्यो गर्न खोजे दाइ।
त्यसको लागि 50 लाख रुपियाँ इन्भेस्ट गर्यो।
50 लाख रुपियाँ इन्भेस्टमेन्ट गरे दाइ उनीहरूले। अनि त्यो 50 लाख इन्भेस्टमेन्ट कसरी रहेछ, उसले आफ्नो घरलाई धितो राखेर आएको छ क्या दाइ।
बेसिकली धितो रहेछ, जग्गा धितेर लोन उठाएछ
अब भोलि दिन उसले यहाँ कमाउन सकेन भने त भोलि दिन उसको बाबामा बस्ने घर त लिलाम हुन्छ नि दाइ।
गयो।
भने त त्यो त होल सोसल फेसन नै उनीहरूले चाहिँ एउटा चाहिँ उ भएको छ क्या, डिस्टर्ब हुने अवस्थामा पनि छ क्या दाइ।
अब त्यही कुरामा क्या 50 लाख रुपियाँ नेपालमा इन्भेस्ट गर्दाखेरि रिटर्न आउँथ्यो भने त मान्छे बाहिर जाँदैन थियो होला नि होइन।
जाँदैन नि दाइ, 50 लाख ह्युज मनी नि दाइ,
50 लाख भनेको आधा करोड हो यार होइन, करोड
आधा करोड हो नि दाइ, होइन भन्नु न। जस्तै हामी जस्तो एउटा मान्छेको नर्मलको लागि त 50 लाखले त एउटा राम्रो बिजनेस गरेर, अनि फेरि यस्तो पनि छ दाइ, कस्तो मान्छेहरू आएको छ भने यहाँ मास्टर्स पढाउनु भनेको चाहिँ एउटा भनौँ न बुद्धिजीवी मान्छे हो नि दाइ, होइन?
हो।
मास्टर्स पढाउनु उसले ब्याचलर राम्रोसँग पढेर एउटा चाहिँ सर्टेन ठाउँहरूमा चाहिँ एउटा स्किल लिएर आएको मान्छे हो दाइ।
त्यो मान्छेले पैसा पनि देशबाट बाहिर ल्याइरहेछ, स्किल पनि बाहिर आइरहेछ होइन भनेदेखि चाहिँ तपाईँको देशमा को रहन्छ भोलि दिनमा होइन। अनि अर्को भनेको उनीहरू यहाँ आएर उनीहरूको यहाँको स्ट्रगल छुट्टै छ क्या दाइ फेरि होइन। यहाँ आएर तपाईँको चाहिँ उनीहरू भनौँ न उहाँ कस्तो राम्रो पोजिसनमा काम गरिरहेको हुन्थ्यो, उहाँ उनीहरूले त्यो पोजिसनमा काम गर्दाखेरि उनीहरूको चाहिँ भनौँ न उनीहरूलाई त्यो टेन्सन थिएन नि। तर उनीहरूको के को लागि आएको छ, अर्को नेक्स्ट जेनेरेसनको लागि चाहिँ आफ्नो बच्चा बच्चीको लागि राम्रो हुनु गराउनु पऱ्यो है। आफू त जे जसो तसो आफ्नो हाफ लाइफ त गइसक्यो, तर मेरो बच्चा बच्चीले चाहिँ राम्रो ठाउँ पाउनु पऱ्यो है भन्ने तरिकाले उनीहरू आइरहेछ। अनि यहाँको स्ट्रगल फरक छ, यहाँ जब पाएको छैन, जब पायो भने पनि जबमा खुसी छैन होइन। अब उहाँ ठुल्ठुलो पोजिसनमा बसेको मान्छे यहाँ आएर फेरि चाहिँ लो लेभलमा काम गर्दै गर्दाखेरि भनौँ न, मैले भने नि त मेरो वाइफको एभ्री विक कहिलेकाहीँ चाहिँ त्यो आर्गुमेन्ट भइरहन्थ्यो भने उनीहरूकोमा पनि अलिक चलिरहेको छ त्यस्तै। किनभने त्यो मेन्टल हेल्थले बुढाबुढी नै त खुसी छैन नि त दाइ। अर्काको ठाउँमा आएर एभ्री विक आफ्नो लाइफ चलाउनु पर्ने छ, अनि त्यो माथि जब नपाइरहँदाखेरि अथवा जब पायो भने पनि आफूले खोजेको जब नपाउँदाखेरि त्यो स्ट्रगल त एकदम एउटा दयनीय अवस्थामा छ नि त। अनि त्यो माथि मान्छे टन्नै आउँदै गर्दाखेरि अब भनौँ न हामीले पनि ल मानौँ अब एउटा पोजिसन खाली छ, 10 जना भनौँ न यहाँ 3-4 जना नेपालीहरू हुनुहुन्छ, कसलाई भनिदिने कि त होइन। त्यो फुल पोजिसनमा अरू 3 जना त फेरि निराश हुन्छ नि त होइन। अब जस्तै अब हामीले मैले पनि गर्नुपर्ने सक्ने ठाउँहरूमा आएको मान्छेहरूलाई चाहिँ मेरो कम्पनीमा खाली भए अनुसारले मैले कतिपय ठाउँ रिकमेन्ड गरिराखेकै हुन्छु होइन। भोलि दिनमा त्यो धेरै मान्छे भएपछि त त्यो गाह्रो हुन्छ नि त त्यो प्लेसमेन्ट गरिदिनको लागि पनि होइन। अब यहीँ पनि कतिपय मान्छेहरू आइरहेको बेला चाहिँ एकदम चाहिँ जस्तै भनौँ न हेल्प गरिराखेकै हुन्छ होइन, किनभने त्यो फेजबाट त आफू पनि आएको हो नि त होइन। त्यो फेजबाट आफू आउँदाखेरि आफूलाई थाहा छ नि त के के समस्या हुन्छ। अनि कतिपय अवस्था हामीहरू बसेर गफ पनि गर्छौँ कि यस्तो यस्तो भएको थियो, हामीले यस्तो यस्तो एक्सपिरियन्स, तपाईँहरूको पनि त्यो पनि हुन्छ। अनि मैले कतिपय कुरा कतिपयलाई सल्लाह के दिन्छु भने हप्ताको एक दिन चाहिँ बुढा र बुढी चाहिँ मस्त घुम्न जाने, जेसुकै काम गर्नुहोस् जतिसुकै तनावमा, तर यी हप्ताको एक दिन चाहिँ दुईजनाले छुट्टी लिनु पऱ्यो, बुढाबुढी हुनुहुन्छ भने घुम्न जानु पऱ्यो, किनभने मेन्टल हेल्थ चाहिँ एकदम राम्रो बनाएर राख्नुपर्ने हुन्छ क्या। र यहाँ आउने बित्तिकै आफूले सोचेको जब पाइन्छ भन्ने पनि छैन।
प्लस अब एउटा कुरा चाहिँ के जोडिदिइहाल्छु भने काम सानो ठुलो भन्ने कुरा होइन, होइन, काम जे पनि गर्न सकिन्छ होइन।
एकदम एकदम त्यो त होइन दाइ,
जस्तो अब नेपालमा सक्सेसफुल पोजिसनमा भएको मान्छेहरूले पनि यहाँ सानोबाट नै स्टार्ट गर्नुपर्ने हुनसक्छ होइन, तिमीले पनि त्यही गरे हो।
एकदम एकदम हो,
तर एउटा कुरा चाहिँ के हो भने जति जे भने पनि मान्छे खुम्चिन्छ क्या, किनभने आफूले फ्रीली अब आफूले डिसिजन लिएर काम गरेर हुन्छ, यहाँ आइसकेपछि चाहिँ अर्कोको डिसिजन मान्नुपर्ने हुन्छ।
गरिरहेको ठाउँमा हो।
आफ्नो टाइम आफूले आफ्नो रुटिन आफूले बनाएर चलिरहेको हुन्छ, यहाँ आइसकेपछि अर्काको रुटिनमा चल्नुपर्छ।
एकदम
अनि तिमीले भने जस्तै अब मेन्टल हेल्थको कुराहरू आउँछ होइन। सो एकदमै एकदमै जतिजना आउँदै हुन्छ नयाँ कन्ट्री, न्युजिल्यान्ड मात्रै होइन, you should know कि it's going to be tough, अनि त्यस पछाडि गाह्रो हुनेवाला छ।
एकदम एकदम
त्यसको लागि चाहिँ केलाई प्रायोरिटी दिने, कसरी दिने होइन, it's a huge investment होइन। अहिले जुनसुकै देश जानलाई पनि 30 लाख 40 लाख 50 लाखभन्दा घटी लाग्दै लाग्दैन पढ्नकै लागि जान पनि।
चाहियो चाहियो दाइ, लाग्दैन
अनि त्यो त अब धेरै कतिपय केसमा त त्यो त फर्स्ट इयर सेकेन्ड इयरसम्मको मात्रै फी हुन्छ, अब ल 2-3 वर्षको कोर्स हो भने अझ बढी पनि लाग्न सक्छ होइन।
बढी पनि लाग्यो
सो त्यत्रो इन्भेस्टमेन्ट गरेर आइसकेपछि चाहिँ अझ मोर रिसर्च गर्ने यो ठाउँको बारेमा। अनि जस्तै आफ्नो एज अ फ्यामिली आउँदै हुन्छ भने एउटा बियर मिनिमम फ्यामिलीको लागि इन्भाइरोमेन्ट कसरी बनाउने होइन, तिमीले भने जस्तै एक दिन छुट्टी लिएर घुम्न जाने हो कि अथवा एउटा इभिनिङ चाहिँ बसेर सबैजना मजाले बसेर कुरा गर्ने, खाना खाने, अब मुभी जाने हो, त्यस्तो हो कि, त्यस्तो कुराहरूलाई पनि अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन।
बनाउने एकदम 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 हो नि,
त्यो I completely agree with that.
हो दाइ एकदम चाहिँ त्यही त। अब ती कुराहरूले चाहिँ त्यही त दाइ, तपाईँले भने जस्तै अब काम ठुलो सानो नहुने, अनि यहाँ फेरि त्यस्तो पनि त्यो सेग्रिगेट पनि गर्दैन नि त यहाँ त।
गर्दैन,
यहाँ ठुलो सानो जस्तो सुकै काम गर्ने एकदम रेस्पेक्टफुल्ली गर्छ होइन। मैले भन्न खोजेको जस्तो के हो कि आफूलाई कस्तो फिल हुन्छ भन्ने कुरामा पहिला त्यो उसमा, अनि अर्को भनेको पहिला चाहिँ अनि त्यसपछि चाहिँ नि मैले भने नि तपाईँले चाहिँ पत्ता चाहिँ लाउनु पऱ्यो कि तपाईँको सेक्टरको जब चाहिँ कहाँ कहाँ छ, के केले दिन्छ।
आफूलाई जित्नु पर्यो नि त फर्स्टमा त।
अनि कतिपय अवस्थामा जस्तै अब हामीले जस्तै सिकहरू एप्लिकेसन्सहरू के एपहरू सिकहरू जस्तै एग्रिकल्चर एजी एसिस्टहरू ट्रेडमीहरू, र मैले देखेको चाहिँ के भने त्यहाँबाट चाहिँ हेरेको देखेको मैले चाहिँ त्यहाँबाट चाहिँ लिङ्क हेर्ने, जस्तै कुन जस्तै टिकेलले सिकमा हालिरहेछ भने चाहिँ तर अप्लाई गर्दाखेरि चाहिँ उसको चाहिँ कम्पनीकै प्रोफाइलमा गएर अनि त्यहीँबाट गएर त्यहीँबाट हेरेर त्यहाँबाट अप्लाई गर्ने। मैले बुझेको चाहिँ किनभने सिकबाट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ दुई तिनवटा चाहिँ प्लेटफर्म युज गर्नु पर्यो। तर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने सिकमा गएर जब हेर्ने, अनि त्यो कम्पनीको प्रोफाइल चाहिँ अथवा वेबसाइटमा गएर चाहिँ त्यहाँबाट गएर चाहिँ डाइरेक्ट त्यहाँबाट अप्लाई गर्ने। मैले चाहिँ त्यो भन्छु दाइ, किनभने त्यो गर्दाखेरि के हुन्छ, त्यो भिजिबिलिटी बढी हुन्छ क्या। सिकबाट अप्लाई गर्नु र उसकै वेबसाइटमा गएर अप्लाई गर्नुमा फरक पर्छ नि त। अनि त्यही भएर सिकहरूलाई अथवा ट्रेडमीहरूलाई युज त्यसरी गर्न सकिन्छ कि सर्ट आउट गर्ने अनि उसको वेबसाइटमा गएर वेबसाइट खोल्ने अनि त्यहाँबाट अप्लाई गरिदिने क्या। अनि त्यो गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो अझै बेटर हुन्छ होला, अझै भिजिबिलिटी अझै हाई हुन्छ होला जस्तो लाग्छ है।
होइन, 100%। यही लाइनमा चाहिँ अब नयाँ आउने जेनेरेसनलाई के टिप्स, सल्लाह, सुझाव के छ अब त्यही डाइरेक्सनमा, अनि त्यस पछाडि हामी इन्ड अप गरिदिन्छौँ।
एकदम एकदम दाइ, एकदम। मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ नयाँ आउने मान्छेहरूको लागि चाहिँ जस्तै हामी अरूको ठाउँमा आउँदैछौँ होइन, हामी आफ्नो कम्फर्टेबल जोनबाट हामी बाहिर आउँदैछौँ, अपर्च्युनिटिजहरू धेरै छ, च्यालेन्जेसहरू त्यस्तै नै छ है। तपाईँहरू चाहिँ आफूसँग एउटा स्किल सेट चाहिँ आफूसँग हुनु जरुरी छ होइन। जस्तै भनौँ कतिपय मान्छेहरूले चाहिँ भनौँ न अब बारिस्टाहरू सिकेर आउने होइन, भनौँ अथवा चाहिँ आफूले जुन फिल्डमा काम गरेर त्यो फिल्डमा चाहिँ आफ्नो स्किल पनि राम्रो बनाएर ल्याउने होइन। होला तपाईँको एक महिना कुर्नु पर्ला, एक वर्ष कुर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको स्किल तपाईँको राम्रोसँग छ भनेदेखि चाहिँ एक डेढ वर्षपछि पनि तपाईँले चाहिँ त्यो जब पाउनुभयो भनेदेखि चाहिँ तपाईँलाई राम्रो भयो। किनभने होल लाइफ तपाईँले चाहिँ पढेर, जस्तै भनौँ न मैले पढेँ, 8 वर्ष काम गरेँ भने मैले 13 वर्ष त एउटा प्रोफेसनलाई दिएर राखेको थिएँ नि त। र त्यो छोड्नु भनेको त त्यो त धेरै ठुलो डिल हो क्या त्यो भनेको चाहिँ। भनेदेखि चाहिँ त्यो मैले भन्न खोजेको आफ्नो स्किल चाहिँ आफूले चाहिँ फिक्स गरेर आउनु पर्यो के गर्ने, अथवा तपाईँसँग केही पनि स्किल छैन, तपाईँको पढाइको कुराले त्यसले म्याटर चाहिँ त्यो स्किललाई फुलफिल गर्दैन भने केही नयाँ स्किलहरू सिकेर आउने होइन। त्यो नयाँ स्किलहरूमा जस्तै तपाईँको चाहिँ सिलाइ कटाइको स्किल होला, कपाल काट्ने होला, ब्यारिस्टा होला, अनि एउटा त्यो एरिया हामी सेग्रिगेट गर्दै लाने हो भने एउटा त्यो भयो होइन। र एउटा भनौँ न अर्को भनेको चाहिँ तपाईँको पढाइको सँगको स्किल डेभलप गर्नु पऱ्यो, त्यो अनुसारले गर्नु पऱ्यो होइन।
रिलेटेड।
अनि त्यो गरिसकेपछि अनि तपाईँ अप्लाई आउनुभन्दा अगाडि एकचोटि चाहिँ तपाईँ कुन ठाउँमा आउँदै हुनुहुन्छ त्यो वरिपरि तपाईँको सेक्टरसँग मिल्ने कम्पनीजहरू के के छ उहीँ नेपालबाटै, किनभने तपाईँसँग त त्यो टाइम पनि रहन्छ नि त होइन, ती कुराहरू हेर्ने। अनि अर्को भनेको चाहिँ प्रायः जसो कामहरू जस्तै भिजा एप्लाई गर्नेदेखि लगेर कतिपयहरू चाहिँ टिकट काट्नेहरू सबै कुराहरू हामीले जस्तै कन्सल्टेन्सीबाट गर्छौँ, त्यो पनि गर्नु ठिक छ, जरुरी छ, त्यो नगर्ने भने होइन। तर कतिपय कुराहरू आफै गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो बानी चाहिँ बसालेर आउनु पर्छ त्यहाँबाट पनि, किनभने यहाँ त सबै कुरा आफै गर्नुपर्छ नि त, आफै बुक गर्नु पऱ्यो, आफै गर्नु पऱ्यो, त्यो कुराहरूलाई चाहिँ त्यहाँबाट युज टु गराउनु त्यो पनि राम्रो भयो। अर्को भनेको चाहिँ अब स्किल सेटहरू आउने अनि त्यहाँबाट आफूले त्यहीँबाट खोज्ने। जस्तै मैले टिकेलको बारेमा मैले नेपालमा पनि थाहा थियो मलाई चाहिँ, मैले टिकेलको बारेमा नेपालमै खोजेको थिएँ र यो कम्पनीहरू चाहिँ काम गर्दो रहेछ है मेरो सेक्सनमा भनेर मैले चाहिँ पहिले नै त्यहाँ राखेको थिएँ। अनि त्यो कुराहरू हुनु पऱ्यो। अर्को भनेको अब यहाँ तपाईँले भने जस्तै तपाईँले पहिला सिभीहरूको कुराहरू गर्नु या अब कन्साइज सिभी बनाउने। अर्को भने रिफरेन्स राम्रो चाहियो, यहाँको मान्छे तपाईँको राम्रो पोजिसनमा काम गरेको, अनि तपाईँहरूले यहीँको मान्छेहरूलाई रिफरेन्समा राख्न सक्नु पऱ्यो, रिफरेन्समा राख्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ यहाँ आउनुभन्दा अगाडि जस्तै अहिले चाहिँ मैले देख्छु कतिपय नेपालीहरूले चाहिँ यहाँको कम्युनिटीहरू कहाँ कहाँ छ त नेपाली कम्युनिटीहरू खोज्नुहुन्छ क्या, त्यो पनि खोज्नु पऱ्यो है। त्यो खोज्नुभयो भने किनभने नेपालीले नेपालीलाई सहयोग गर्ने हो फर्स्ट ह्यान्डमा चाहिँ। अनि जस्तै मैले पनि त सहयोग पाएको हो नि त, किनभने म एउटा लोन वारियर भएर सबै जित्या पनि होइन, मलाई चाहिँ अरूहरूले सहयोग नगरे म यहाँ नपुग्न पनि सक्थेँ होला अथवा टाइम लाग्थ्यो होला होइन। भने त्यो नेपाली कम्युनिटीहरू पनि खोज्नु पऱ्यो। अनि उहाँहरूबाट पनि तपाईँहरूले उहाँहरूले पनि लिङ्कहरू दिनुहुन्छ, त्यो अनुसारले अगाडि बढ्नु पऱ्यो, त्यो अनुसारले जान सकियो। अब त्यही हो दाइ, अब आउँदै गर्दाखेरि चाहिँ तपाईँ प्रिपेयर चाहिँ हुनु पऱ्यो कि मैले चाहिँ जेसुकै जस्तो पनि काम गर्नुपर्ने हुनसक्छ र जेको लागि पनि म रेडी हुन्छु। अर्को भनेको ड्राइभिङ लाइसेन्स चाहियो जसरी पनि होइन। अनि एउटा सर्टेन अमाउन्ट अफ मनी एक डेढ महिनालाई चाहिँ आफूलाई पुग्ने गरेर, किनभने तपाईँ 40 लाख रुपियाँ 50 लाख रुपियाँ यति खर्च गर्नुहुन्छ भने अर्को 10 लाख रुपियाँ एक्स्ट्रा लिएर आउनुहोस् होइन। किनभने तपाईँ त्यो एउटा फाइनेन्सियल फ्रिडम अलिकति चाहिँ एक डेढ महिना हुने गरेर आउनुपर्छ क्या। आउने बित्तिकै तपाईँ चाहिँ यहाँ कमाइहाल्नुपर्ने अवस्थामा आउनुभयो भने त्यो तपाईँको अर्को मेन्टल भनौँ न मेन्टल हेल्थको लागि अर्को तनाव हो, अर्को तनाव थपिन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो स्किल सेट के छ, कुन कम्पनीले के केमा काम गर्छ, कुन कुन एरिया रहेछ त्यसमा, त्यो पत्ता लगाउने, त्यो अनुसारले सिभी टेलर गर्ने, त्यो अनुसारले रिफरेन्स राम्रोसँग राख्न खोज्ने, त्यो अनुसारले तपाईँको नेपाली कम्युनिटीहरू खोज्ने, नेपाली कम्युनिटीबाट चाहिँ त्यो कम्पनीमा जानको लागि चाहिँ को को हुनुहुन्छ अथवा चाहिँ त्यसमा कसरी लिङ्कअप गर्न सकिन्छ ती कुराहरू हेर्ने होइन। अनि अर्को भनेको चाहिँ अघि भने जस्तै आफूसँग अनेस्टी हुनु पऱ्यो, ट्रस्ट हुनु पऱ्यो, सेल्फ इन्टिग्रिटी हुनु पऱ्यो, टिममा प्ले गर्न सक्नु हुनु पऱ्यो। र त्यो अनुसारले चाहिँ र जहाँ आफूले काम गर्छु नि त्यहाँ चाहिँ नेपालीले चाहिँ ओहो राम्रो काम गर्यो यार नेपालीले भनेदेखि चाहिँ तपाईँले त्यसरी काम गरिदिनु पऱ्यो कि भोलि दिनमा तपाईँले गर्दा अरू एक दुईजना अरू नेपालीहरूलाई पनि तपाईँले त्यो स्पेस क्रिएट गरिदिनु पऱ्यो भने त्यो गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँले आफूलाई मात्रै होइन, भोलि दिनमा अरू नेपाली आउने मान्छेहरूलाई पनि तपाईँले एउटा स्पेस क्रिएट गरिदिनुहुन्छ क्या। भने त्यसले भएपछि त भोलिको दिनमा चाहिँ एउटा राम्रो कम्युनिटी बन्न सक्छ यहीँ पनि होइन। कम्युनिटी बनि पनि राखेको छ सबैले, किन यहाँ मैले देख्छु सबैले सबैले हेल्प गरिराखेको हुन्छ होइन। केही पऱ्यो, केही गाह्रो साह्रो पऱ्यो भने एउटा सानो कम्युनिटी छ, सानो कम्युनिटी भए पनि मान्छेहरूले सबैलाई सहयोग गरिराखेकै छ होइन। त्यो चाहिँ पोजिटिभ एस्पेक्ट। त्यही भएर यी चार पाँचवटा कुराहरू चाहिँ आफू चाहिँ रेडी भएर आउनु पऱ्यो, उहीँबाट मान्छे पनि खोजेर आउनु पऱ्यो। किनभने तपाईँले मान्छे खोजेन मान्छेले तपाईँलाई खोज्छ कि, तपाईँले कसैलाई खोज्नु भएन भने तपाईँलाई कसैले पनि खोज्दैन होइन। त्यही भएर चाहिँ यी सबै कुराहरू चाहिँ हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब तपाईँले त्यत्रो पैसा खर्च गरेर आउनुहुन्छ भनेदेखि चाहिँ केही न केही स्किलहरू चाहिँ आफूले पनि सिकेर आउनु होला। अनि त्यही हो। अनि आउनुभन्दा अगाडि चाहिँ नेपालीहरू को को हुनुहुन्छ कन्ट्याक्टहरू गर्ने बरु होइन। जस्तै तपाईँहरूकोमा पनि त तपाईँले कति धेरै मान्छेहरूसँग तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ होइन, तपाईँले पनि कति ठाउँहरूमा हेल्प गरिराख्नु भएको छ नि त दाइ होइन। भनेदेखि चाहिँ यी माध्यमहरूलाई युज गर्नु पऱ्यो। अब सोसियल मिडिया सबैको हात हातमा छ होइन। कसैले अब कसैलाई मेसेजै रिक्वेस्ट पठाएर के छ हामी आउँदैछौँ भने यहाँ कतिजना मान्छेले हेल्प पाइरहेको छ क्या त्यसरी पनि।
सो नेपालीहरूले नै हेल्प गर्ने हो क्या फर्स्टमा कोही।
एकदम एकदम दाइ,
म चाहिँ एउटा कुरा चाहिँ क्लियरली के भन्छु भने फर्स्टचोटि न्युजिल्यान्ड आउँदाखेरि एक दुईजना चाहिँ अब होटलमा बस्यो होला, कतै बस्यो होला, तर अलमोस्ट सबैजना चाहिँ नेपालीहरूसँगै बस्ने हो क्या।
एकदम हो।
उनीहरूले नै कोठा खोजिदिने हो, उनीहरूसँगै इनिसियल सपोर्ट त्यही गरिदिने हो। त्यस पछाडि त्यो मध्ये 50%हरूको त काम पनि त्यही वरिपरि चिनजानबाटै फर्स्ट जब पाउने भनेकै नेपालीबाटै चिनजानबाटै हो क्या, होइन?
त्यही त हो नि, मैले पनि त्यही, मेरो पनि त्यही त भयो नि त। जस्तै मैले पनि जब पाउँदाखेरि त मैले चिनेकै नेपालीको डायस्पोराबाट न मैले चाहिँ मेरो इन्ट्री नै त्यहाँबाट भयो नि त।
हो।
त्यस पछाडिको भित्रको त मैले मेरो तरिकाले गरेँ, तर चाहिँ छिर्दै गर्दा गर्दै गर्दाखेरि त त्यो एउटा प्लेटफर्म त चिना भएर न मैले पाएँ त होइन।
पार्ट टाइमको जब पनि त्यसरी नै पाउने हो। त्यही भएर अब यो कुरा अन्डरएस्टिमेट गर्नु भएन।
हो
सो तिमीले भनेको मेसेजमा चाहिँ एकदमै राम्रो, I think you covered everything होइन।
हजुर दाइ,
एउटा थप कुरा चाहिँ म के भन्छु भने राम्रोसँग प्लानिङ पनि गरेर आउनु पर्यो।
एकदम दाइ,
जुन तिमीले रिसर्चहरूको कुरा गर्यौ त्यसमै परि नै हाल्यो, तर प्लानिङ चाहिँ इम्पोर्टेन्ट। किन भन्दाखेरि पहिले ट्रेडिसनल्ली चाहिँ हामी अब बरिस्टा सिक्नु, एउटा basic level survival skill सिक्नु भनेर भन्थ्यौँ होइन।
best survival हो, एक्ज्याक्टली हो, सर्भाइभल एकदम एकदम
सर्भाइभल स्किल पनि सिक्नु, तर अहिले चाहिँ अन टप अफ that आफ्नो फिल्डको लागि पनि स्किल डेभलप गर्न थाल्नु।
स्किल डेभलप एकदम दाइ,
Compare to 5 years ago, 10 years ago अहिले स्किल डेभलप गर्न एकदमै सजिलो छ।
हो
जस्तै च्याट जिपिटी, अरू अरू एआई टुल्सहरूमा गएर चाहिँ एउटा मलाई यो फिल्डमा चाहिँ यस्तो यस्तो स्किल डेभलप गर्न मन छ भनेर चाहिँ भन्यो भने उनीहरूले गाइडेड लर्निङ पाथवे दिन्छ, त्यसलाई एउटा डिसिप्लिन वेमा फलो गर्न पनि सकिन्छ होइन। So long story short, planning र एउटा सर्भाइभल स्किल प्लस एक्स्ट्रा आफ्नो फिल्डको चाहिँ स्किल्स र रिसर्च पनि गर्नु पऱ्यो भन्दै चाहिँ हामी यो एपिसोड यहाँ सकौँ।
एकदम दाइ,
Thank you so much for your time होइन।
thank you so much दाइ तपाईँलाई पनि।
उहाँ सुर्खेतदेखि आएर भन्नुको मतलब
एकदम हो, all the way back from होइन सुर्खेतको एउटा ठाउँबाट आएर।
सुर्खेतको मान्छे चाहिँ हामी न्युजिल्यान्डमा भेट भएर अहिले यहाँ आज तिम्रो एउटा भ्यालुएबल टाइम चाहिँ उपलब्ध गराएर चाहिँ यहाँ आएर आफ्नो कुराहरू राख्यौ।
हो
अनि तिम्रो जर्नी एकदमै इन्सपायरिङ छ होइन। यो चाहिँ एकदम कमन म्यान जो चाहिँ विदेश मुभ हुन्छ उसको एउटा ड्रिम पनि हो, एउटा आफ्नो फिल्डमा गरिरहेको काममा चाहिँ काम गरेर अनि you seems to be happy होइन, ह्याप्पी भएर चाहिँ बस्न सबैलाई मन छ।
हो हजुर दाइ, हजुर एकदम
सो यो तिम्रो इन्सपायरिङ जर्नीबाट चाहिँ सबैजनाले सिक्नेछ होइन। सो त्यति भन्दै अब यो इस्कुस यत्रो भयो होइन, अब कत्रो हुन्छ त्यसको लागि पनि तपाईँहरूले फलो गर्दै गर्नु पऱ्यो।
अह एकदम एकदम एकदम।
अनि अहिलेसम्म जतिजनाले पनि यहाँसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, that means you definitely like this episode र यो अरूलाई पनि सेयर गरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। त्यसले गर्दा मोटिभेसन मिल्छ।
यो एपिसोड बनाउनको लागि चाहिँ रिसोर्सेस, टाइम एकदमै खर्च हुन्छ र त्यसको लागि चाहिँ मलाई मोटिभेसन मिलिरहोस्, अल्छी नलागोस् भन्नको लागि चाहिँ त्यति हेल्प चाहिँ तपाईँहरूले गरिदिनु होला। अर्को एपिसोड नआउन्जेलसम्मको लागि पुरुष पडकास्ट यहीँ सकिन्छ। Thank you for watching.